फेक लाफ्टर र रियल लाफ्टरले सेम केमिकल प्रड्युस गर्दो रहेछ।
वाउ।
हेर्नुहोस् है, भनेपछि फेक लाफ्टर गर्दा पनि फाइदा त्यही हुँदो रहेछ।
त्यसो भए किन फेक लाफ्टर नगर्ने?
किन नगर्ने भनेर उहाँले भोलिदेखि त्यहाँ अब विभिन्न एक्सर्साइजहरू, त्यसपछि त्यहाँ अब योगिक ब्रिदिङका कुराहरू, त्यसपछि बिस्तारै आयो, एकैचोटि भयो होइन। त्यतिखेर त्यो जुन कन्सेप्टले के गर्यो भने लाफ्टर योगाको जन्म भयो। लाफ्टर योगामा के हुन्छ भने बिना कारण कुनैमा डिपेन्ड नभएर अनकन्डिसनल लाफ्टर भन्छ कि त्यसलाई।
Okay.
No condition, the only condition is laugh, Bus, just laugh.
laugh.
फेरि एउटा धेरै क्वेसन मलाई के गर्नुहुन्छ नि, यो बौला जस्तो हाँसेर हुन्छ भनेर पुरा के, अनि त्यो एक्सप्रेसन पनि यस्तै हुन्छ कि उहाँहरूको, बौला जस्तो हाँसेर हुन्छ, के गरे यस्तो भन्नुहुन्छ कि बेला।
एकदम एकदम हो।
अनि मैले उहाँहरूलाई के भन्छु भने बौला जस्तो हाँसे होइन, हाँस्नको लागि हाँसे हो। जब बौला जस्तो हाँसेर पनि फाइदा गर्छ भने बौलै भइदिउँ न एकछिनमा। अनि हजुरले खप्तड बाबाको विचार विज्ञानमा हेर्नुहोस् भने त्यहाँ पनि एउटा छ हाँसोको कुरा गरेको छ
छ।
होइन। त्यहाँ चाहिँ उहाँले के भन्नुभएको छ भने जस्तो हामी पहिला हाँस्नको लागि पहिला शान्त भएर बस्ने, शान्त ठाउँमा जाने, त्यसपछि मुस्कुराउने, मुस्कुराएपछि बिस्तारै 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 अट्टहास हाँसो भन्छ नि त्यसलाई, पुरा त्यो हाँसोले के गर्छ भने पेट मिची मिची हाँस्ने भन्छ नि, खासमा पेट मिचेको होइन कि फोक्सोबाट बढी फ्याले हो कि हामीले,
दिल। दिल खोलेर हाँस्ने भन्छ नि।
दिल खोलेर भन्छ नि, म त पेट खोलेर हाँस्ने भन्छु कि यसमा, किनभने दिल होइन पेटबाट हाँस्ने हो कि, बेली लाफ्टर भन्छ त्यसै कारणले यसलाई होइन।
ओके। कसैलाई देख्दैमा भित्रैबाट हाँस उठ्छ भने त त्यो त कति राम्रो कुरा झन्, होइन?
त्यो त मेरो लागि ठुलो, मेरो उद्देश्य नै त्यही त हो नि।
यो उद्देश्यमा अगाडि बढिरहनु भएको छ, पुरा पनि भइरहेछ, शुभकामना दिन्छौँ। आजको यो माहौलै अर्कै हुन्छ, हामीले अघि नै भन्यौँ नि, होइन?
हस्, धन्यवाद। हो होइन,
अब यहाँको यो इन्भाइरोमेन्ट एटमोस्फियरै आज अर्कै छ, होइन?
अर्कै हुन्छ, हुनुपर्छ, किनभने हामी खुसी हुन होइन, स्वस्थ हुन जन्मिया हो नि त।
पर्छ। हो
बिरामी त हामी आफ्नो कारणले भइरहेछौँ नि त, हामीले लिएको हो नि त बिरामी।
हो हो हो।
त्यस कारणले डिप्रेसन is a choice भन्छ कि अहिले।
कति हाँसेको हौ, जति बेला पनि खितखित खितखित हाँस्या छ। हाँस न हाँस, अलिकति हाँस्नलाई पैसा लाग्छ? हाँस्नैलाई नै पैसा लाग्ने भएदेखि त के गर्थ्यो होला यो मान्छेले? जति बेलै हाँस्ने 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 भनेको छ, मान्छेले हाँस्न सक्छ त्यति सजिलै? कस्तो गाह्रो, कति ठुलो स्वरले हाँसेको, त्यसरी हाँस्न हुँदैन। धेरै नहाँस है, के आइपर्छ नि फेरि। यस्तै यस्तै कुरा सुन्दै हुर्केको हामी चाहेर पनि हाँस्ने कुरालाई दबाएर पनि बसिरहेको छौँ। के हाँस्नलाई पैसा तिर्नुपर्छ? के रुनै पर्छ हाँस्नको लागि? पहिला रुने, तयार गर्ने अनि हाँस्ने होइन। हाँस्नलाई प्रकृतिले खुल्ला गरिदिएको छ, हामी आफूले पनि खुल्ला गरौँ, किनकि आज कसरी हाँस्ने र बाँच्ने भन्ने कुरा गर्दैछौँ हामी। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने। सदा चाहिँ आज पनि हामी उपस्थित छौँ अनि आज यो उपस्थितिलाई अझ विशेष बनाउँदैछ, किनभने आज कथा त यस्तो लिएर आउँदैछौँ, हाँसोको कथा, जुन कथा सुनिसकेपछि जीवनलाई हेर्ने दर्पण, जीवनलाई जिउने नयाँ आयाम अनि जीवनलाई लिएर चिन्तित बनिरहेको विषय सायद अलिक कम हुन्छ। नयाँ आयाम, नयाँ खुसी, नयाँ उडान सधैँ हामी कुरा गर्छौँ, किनकि आज हामी हाँस्न सिक्दैछौँ। कसरी हाँस्ने, किन हाँस्ने अनि हाँसिसकेपछि कसरी धेरै बाँच्ने पनि कुरा गर्दैछौँ, किनकि आज हामीसँग हुनुहुन्छ एक विशिष्ट व्यक्तित्व जो हाँस्नै सिकाउनुहुन्छ। आफू त हाँस्नुहुन्छ हुन्छ, वरिपरिको हर कोहीलाई खुसी बनाउने प्रयासमा लागि पर्नु भएको छ। उहाँ हुनुहुन्छ, कतिले सुनि पनि सक्नु भएको छ, फेरि पनि भन्न मन लागिसकेको छ। उहाँ हुनुहुन्छ लाफ्टर थेरापिस्ट, साथसाथै हिलर पनि, अनि जो चाहिँ बुद्ध इयरमा लामो समयदेखि कार्यरत पनि हुनुहुन्छ। उहाँको प्रोफेसनको कुरा भन्दा पनि उहाँको पर्सनालिटीको कुरा आज गर्दैछौँ, किनभने उहाँले यसरी हँसाउनुहुन्छ, कति कुरा त मैले नै बिर्सिसकेँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ हजुरलाई प्रस्तुति रियल स्टोरी टाइममा।
नमस्ते, हस्, धन्यवाद।
आजको समय अब हाँसेर बिताउने भन्ने हाम्रो चाहिँ प्लान छ, होइन? कसरी बित्छ अब यो त हेरि नै हालिन्छ। यो समय जुट्यो अनि आजको यो पल चाहिँ सधैँ यादगार पनि रहन्छ पक्कै पनि। रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि welcome to this show.
हस्, thank you, हजुरहरूलाई एकदम धन्यवाद यो अवसर दिनुभएकोमा।
हामीले हाँस्ने मौका पाउँदैछौँ आज है,
पाउँछौँ, हाँस्छौँ, मौका होइन हाँसिहाल्ने हो कि, त्यसमा कुरै छैन होइन।
हाँसिहाल्ने है,
अब यसमा जस्तो सुरुवात गर्दाखेरि हाँसेर पनि त गर्न सकिन्छ नि त। अब एउटा मुस्कुराउने भयो, अब हाँसो भनेको अलिकति त्यसबाट आवाज निकालेर
सकिन्छ, एकदम सकिन्छ।
गर्ने, त्यति थपिदिने हो होइन।
ओके, त्यो पनि गर्नु, त्यति पनि गर्न मिल्यो।
अनि आवाज निकाल्नै पर्ने कारण के छ, त्यसको चाहिँ अलिकति साइकोलोजिकल इम्प्याक्ट पनि पर्छ भनेर हो कि। अब यसको बारेमा हामी फेरि पनि गर्छौँ पक्कै।
हामी कुरा गरिहाल्छौँ। पहिलो प्रश्न सोध्न मन लाग्यो, दिनमा कतिचोटि जति चाहिँ हाँस्नुहुन्छ होला हजुर?
हजुर, त्यो चाहिँ मैले काउन्ट गर्नै छोडिदिएँ कि अहिले चाहिँ।
यति धेरै?
किन भन्दा बिहान म 15 मिनट जति हाँस्छु, आफूलाई पनि त गर्नु पऱ्यो नि त्यो। पहिला सुरुमा अरूलाई भन्नुभन्दा पहिला आफूलाई हाँस्ने, त्यसपछि दिउँसोभरिमा म हरेक समय अब कोही मान्छे भेट हुँदा मुस्कुराउने।
पर्यो।
अब म भन्दा पनि अहिले त मलाई चिन्ने मान्छेहरू आफै मलाई मुस्कुराएर हाँसेर भेट्नुहुन्छ, त्यति बेला म नहाँसेर सुखै छैन। त्यस कारणले त्यो रेगुलर हुन्छ। र म बेला बेलामा मुड अफ हुने बित्तिकै जस्तो हुन्छ नि, कहिलेकाहीँ अफ हुनु पायो भने मलाई के लाग्छ भने ओहो हाँस्नुपर्छ भनेर त्यहाँ स्ट्राइक गर्छ कि, अनि म हाँस्ने भनेर त्यस्तो होइन, जस्तो त्यो समय परिस्थिति अनुसार हुन्छ। जस्तो भित्रबाट हाँस्न पनि हुन्छ कि, अघि नै मैले हजुरसँग कुरा गरेको थिएँ नि, जस्तो सम्झिने कि हाँसोको कुराहरू सम्झिने, रमाइलो कुराहरू सम्झिने कि, त्यो भनेपछि भित्रबाट फिल गुड हुन थाल्छ कि, अनि मुस्कुराउनु पनि सकिन्छ।
हो, अनि हाँस्ने सकिन्छ,
मुस्कुराउनु जो मान्छे देखे पनि मुस्कुराइदिने। अब अझै त्योभन्दा बढी हाँस्न सकिन्छ भने त्यस्तै होइन, सक्ने ठाउँमा चाहिँ हाँस्ने,
गन्ती छैन, खुसी हुनुहुन्छ जिन्दगीमा,
गन्ती चाहिँ छैन। खुसी हुने, खुसी भएपछि भइहाल्दो रहेछ कि। अब खुसी बनाउने हो होइन।
आफैले आफूलाई खुसी बनाउने हो होइन? ओके,
जस्तो म यसमा हजुरलाई एउटा कुरा भन्न चाहन्छु, हजुर खुसी हुन चाहनुहुन्छ
म त खुसी नै छु खासमा।
होइन, हुन चाहनुहुन्छ कि चाहनुहुन्छ नि, त्यसो भए हुनुहोस् न त, मैले रोक्छु त।
हजुर, चाहन्छु।
म चाहिँ यसरी कहिलेकाहीँ कुरा गर्छु कि, किन भन्दा वास्तवमा हो पनि के त्यो, मेरो खुसीलाई अरू कसैले पनि त्यहाँ डिस्टर्ब गर्न सक्दैन कि, त्यसको जिम्मेवार भनेको म आफै हो कि होइन।
हो, सक्दैन। हो, एकदम हो।
त्यस कारण अरूलाई लाग्ने मात्रै हो कि अरूले गर्छन् कि भनेर, तर रियालिटीमा त्यो हुँदैन। म खुसी हुन चाहने सक्यो नि,
कसैले केही गर्न सक्दैन।
कसैले केही गर्न सक्दैन,
अब भनाइ नै छ नि एउटा, जो धेरै हाँस्छ ऊ धेरै बाँच्छ अरे, हो?
बाँच्छ डेफिनेटली, त्यो त हो नै। अब म यो लाफ्टर योगा को यात्रामा आइसकेपछि यसलाई अझ बुझ्ने मौका पाएँ। त्यस कारणले त्यसको कस्तो हुन्छ, लाफ्टर योगा भनेको लाफ्टर योग होइन। अब यो योगलाई योगा र यसमा चाहिँ म अहिले गइनँ होइन, जे भए पनि यो चिज के हो त भन्दा हाम्रो टोटली हेल्थसँग सम्बन्धित हो कि।
हजुर।
हाँसोलाई हाँस्य योग अथवा लाफ्टर योगा भनेको टोटल्ली हेल्थ बेस्ड हो। अनि यो भनेको प्योरली एक्सर्साइज हो है।
ओके,
अब मान्छेलाई हेर्दाखेरि कस्तो लाग्छ भने के हाँस्यो, पागल जस्तो हाँसेछ भनेर धेरैले कमेन्ट गर्नुभयो कि।
भन्नुहुन्छ, हो।
अनि कतिपय त हाँस्नुहुन्न कि, हाँसो उठिरहेछ तै पनि हाँस्नुहुन्न होइन, कन्ट्रोल गर्नुहुन्छ।
कन्ट्रोल।
अब मैले त्यतातिर हेर्थेँ, जो हाँस्नु भएको छ उहाँलाई ध्यान दिने हो। अनि त्यसको चाहिँ त्यो के हुन्छ भने जस्तो यो लाफ्टर योगामा हाँसो चाहिँ बनावटी नै हाँसो हाँस्ने हो कि सुरुमा चाहिँ नेचुरल आउँदा कसरी आउँछ नेचुरल मान्छेलाई।
ओके।
अब हाँसो उठ्नलाई मान्छेलाई कि त जोक सुन्नु पर्यो, नसुनेको जोक्स फेरि त्यो चाहिँ ह्युमर बुझ्ने, त्यो हाँसो उठ्ने जोक सुन्नु पर्यो नि त होइन।
हो।
अथवा कोही लडेको, चिप्लेको, कसैलाई चोट लागेको होइन, कोही फेल भएको भने ए फेल हुनुभयो हा गरेर हाँसिदिन्छन् कि मान्छे, अरूको पीडामा हाँस्नु कि, त्यो कारण भयो नि त।
हो।
ल त्यसमै हाँस्ने भने पनि त्यो धेरै टाइम टिक्दैन कि, 3, 4, 5 सेकेन्ड हुन्छ र 24 घन्टामा हेर्ने भने त्यो धेरैचोटि त्यस्तो नेचुरल खालको हामीलाई रिजन नै आउँदैन कि, केमा हाँस्ने त, रिजन खोज्न थालियो भने।
हो।
तर रिजन नखोजेर अब यसलाई थेरापीको रूपमा, एक्सर्साइजको रूपमा हुन्छ, जति पनि हाँस्यो भइगयो नि त, गर्दाखेरि के भयो त, हाँस्यो नि त होइन।
ओके।
अब म अहिले हजुरहरूलाई एउटा एक्सपेरिमेन्ट पनि गराउन सक्छु। यहाँ 5 जना बस्नुहोस्, हजुरहरू 5 जना बस्नुहोस्, केही नगर्नुहोस्, मलाई हेर्नुहोस् मात्रै, म हाँस्छु। हजुरहरूमा अलिकति पनि मुस्कान आएन भने मलाई हजुरले जे भन्नु म त्यही गर्न तयार छु होइन।
ओके।
त्यो त्यति इम्प्याक्ट गर्छ कि।
गर्छ।
फेरि कस्तो हुन्छ नि यो लाफ्टर योगामा जुन लाफ्टर थेरापी हामीले यो जे गरे पनि यसमा के गरिन्छ नि, ग्रुपमा राखेर गर्ने हो कि, यो ग्रुपमा राखेर हामी गराउँछौँ, ग्रुपमा राख्छौँ। पहिला चाहिँ सबैलाई अब बसेर गरे पनि, सुतेर गरे पनि, उठेर गरे पनि, जसरी गरे पनि यसमा कुनै कन्डिसन छैन, यसमा हाँस्ने हो। तर त्यसमा कन्डिसन चाहिँ के छ भने I contact गरेर हाँस्ने,
ओके।
I contact गरेर ग्रुपमा हाँस्ने, चाइल्ड लाइक प्लेफुलनेस भन्छ कि, बच्चा जस्तो भन्नु पऱ्यो कि,
बिना कारण हाँस्दिने
बिना कारण हाँस्ने। जब हामी एउटा सेसनमा हाँस्ने भनेर आइसकेन, कारण त त्यही भयो नि त, अरू त के कारणै चाहिएन नि।
भइहाल्यो। हो।
अब त्यहाँ जोक सुनाउने हो भने अब यो लाफ्टर योगाको जुन सुरुवात भयो यो इन्डियाबाट 1995मा मुम्बईको एउटा पार्कबाट सुरु भएको। डाक्टर मदन कटारिया र उहाँको श्रीमती माधुरी कटारियाले 5जना मान्छेबाट सुरु गर्नुभएको हो कि खासमा लाफ्टर योगा कन्सेप्ट भनौँ न। अहिले हाँस्न त मान्छे पहिले पनि हाँस्ने कति छ, तर यो लाफ्टर योगा युनिभर्सिटी जुन अहिले छ इन्डियामा, त्यो को त्यहाँबाट सुरुवात भएको, जम्मा 5जना थिए। त्यो सुरुमा गर्दाखेरि त्यस्तै भयो अरे कि उहाँ चाहिँ 5जना हाँस्ने अनि 50जना भयो अरे। अनि त्यहाँ चाहिँ के भयो, हाँस्न थाले। त्यसपछि मान्छे जोक्स बनाएर हाँस्न थाले। जोक्समा के जोक्स त सकियो,
अब के गर्ने?
अलिक जोक्स पनि अलिक फरक खालको के होइन, अलिक नराम्रो खालको जोक्सहरू आउन थाले। त्यहाँबाट के हो भन्दाखेरि अब मान्छेहरू त्यहाँबाट टाढिन थाले, ए यस्तो हुँदैन भनेपछि अब उहाँले चाहिँ के गर्नु भने मलाई एक दिन दिनुहोस्, त्यसपछि म त्यसको सल्युसन निकाल्छु भनेर उहाँले एक दिन माग्नु। भोलिपल्ट उहाँले चाहिँ रातभरि पढेर आइसकेपछि त्यहाँ के भयो भन्दाखेरि उहाँले के बुझ्नुभयो भने काहीँ फेक लाफ्टर र रियल लाफ्टरले सेम केमिकल प्रड्युस गर्दो रहेछ।
वाउ,
हेर्नुहोस् है, भनेपछि फेक लाफ्टर गर्दा पनि फाइदा त्यही हुँदो रहेछ।
त्यसो भए किन फेक लाफ्टर नगर्ने?
किन नगर्ने भनेर उहाँले भोलिदेखि त्यहाँ अब विभिन्न एक्सर्साइजहरू, त्यसपछि त्यहाँ अब योगिक ब्रिदिङका कुराहरू, त्यसपछि बिस्तारै आयो, एकैचोटि भयो होइन। त्यतिखेर त्यो जुन कन्सेप्टले के गर्यो भने लाफ्टर योगाको जन्म भयो।
ओके,
अब त्यहाँ मान्छेहरू अब त्यसमा चाहिँ रमाउन थाले होइन। अब जोक्स भनेपछि मसँग 200वटा जोक्स होला, त्यो 200वटा जोक्स सकेपछि सक्यो त, होइन।
सक्यो
जोक्स, ह्युमर, कमेडी। अब पहिला पहिला म मिस्टर बिनको भिडियो धेरै हेर्थेँ कि, त्यो हेर्दा हेर्दा सकिने कि। अनि त्यो पहिला त सिडी हुन्थ्यो नि त, त्यो सिडी पसलमा खोज्न जाने कि, अनि त्यो खोज्ने नयाँ छ ल्याएर ए यही रहेछ, पहिले हेरिसकेँ अर्को छैन भन्ने कि।
हो, नयाँ।
भनेपछि हेर्दा हेर्दा अब सक्यो त, अब त्योभन्दा छैन। त्यसलाई रिपिटेडली हेर्न हो, अलिअलि चाहिँ आउँछ त्यो, नआउने होइन। अब जस्तो हामीले हेर्नुपर्छ कमेडी मुभीहरू, तर त्यो चाहिँ एउटा पार्ट भयो, ह्युमर बेस्ड भयो, कमेडी अथवा त्यो चुटकिलामा हुन्छ नि त्यो छुट्टै भयो। तर लाफ्टर योगामा के हुन्छ भने बिना कारण कुनैमा डिपेन्ड नभएर अनकन्डिसनल लाफ्टर भन्छ कि त्यसलाई।
Okay,
No condition, the only condition is laughter, bus just laugh है।
laugh. ओके, यो लाफ्टर थेरापिस्ट बन्नलाई पनि केही चिजले हजुरलाई पुस गर्यो होला नि, एकदम सर्टमा सम्झिनु पऱ्यो भने के कारणले चाहिँ ओहो मैले त हँसाउनु पर्छ हौ मान्छेलाई भन्ने जस्तो भयो हजुरलाई?
मलाई के लाग्थ्यो भने मैले अननोइङली स्कुलमा हुँदाखेरि एउटा कुरा मलाई भनेको अहिले याद छ, म साथीहरू म जहिले पनि रमाइलो गर्ने, हाँस्ने होइन। त्यतिखेर मैले साथीहरूको बिचमा यसरी चल्दाखेरि हामी रमाइलो गर्ने, जिन्दगी यसरी नै बाँच्नुपर्छ है साथी हो भन्ने, र धेरैले त्यो पनि भन्नुहुन्थ्यो स्कुलका साथीहरू। अनि त्यसपछि अनि हामीले त्यही मजाकमा एउटा कुरा गर्दा गर्दै हामी अन्तिम अवस्थामा चितामा पल्टेर यसरी बस्दाखेरि हाँसेरै बस्ने है भनेर हामीले त्यतिखेर के कुरा गरेर भएन थाहा भएन होइन, तर त्यसको कनेक्सन चाहिँ आज रहेछ कि पछि रहेछ कि भविष्यमा अननोइङली।
अननोइङली यसकै लागि बन्नुभयो हो।
अब त्यो भन्यो सक्यो नि त। अनि त्यसपछि यात्रा हुँदै हुँदै यो भएन ऊ भएन यो भएन ऊ भएन, जिन्दगीमा धेरै चाहिँ प्लानिङहरू भए होइन, धेरै सपनाहरू थिए, ती साकार भएनन् नि त अर्को सपनाको लागि होइन।
हो।
त्यस कारणले यदि कुनै चिज हुन्छ भने राम्रो, भएन भने अझ राम्रो, किन भन्दा त्योभन्दा अर्को राम्रो अप्सन आउँछ क्या हामीलाई, पोजिटिभ थिङ्किङ। अब लाफ्टरले अझ मलाई के गरेको छ भने पोजिटिभ थिङ्किङ इन्हान्स गरेको छ, म अझै पोजिटिभ भइरहेको छु, सकारात्मक। अनि आफूप्रति, अब परिवारप्रति होइन, त्यसपछि अफिसप्रति होइन, आफ्नो यो जुन यात्रा छ, एउटा छ आफ्नो जुन एउटा उद्देश्य छ त्यसप्रति, र यो पञ्चतत्व ब्रह्माण्ड होइन, ईश्वरप्रति होइन, किनभने अनेस्ट भइरहेछ कि।
हो।
अब हामी अब त्यसको अनेस्टी भनेर कसैलाई प्रुफ दिनु पर्दैन, आफूले फिल गर्ने कुरा हो होइन।
पर्दैन एकदम हो।
अब कहिलेकाहीँ अघि नै म आउँदै गर्दाखेरि मलाई यति खुसी लाग्यो कि म यसो आउँदै थिएँ, अगाडि एउटा परेवा चाहिँ उसमा के अरे बाटोको बिच बाटोमा, बिच बाटो भनेको अलिकति छेउतिर परेवा आइरहेको थियो। अनि एकजना मान्छे यसरी त्यसलाई क्रस गरेर जानुभयो। अनि अब त्यो परेवा चाहिँ कुल्चिन्छ भन्ने हिसाबले मैले त्यहाँ फिल गरेको, बचाउनुपर्छ उसलाई, बचाउनुपर्छ भनेपछि अब सायद म त्यहाँ पुगेर म पुगेको म बचाउँथेँ, उहाँ फेरि ब्याक हुनुभयो कि त्यो मान्छे, अनि उहाँले चाहिँ उहाँलाई हटाउनु भयो।
ए ए ओके,
अनि होइन त्यो कस्तो भने त्यो सानो कुरा हो होइन, तर त्यो कुराले चाहिँ जस्तो उहाँ अब मेरो के भयो भन्दा त्यो सिन देखेर ओहो कस्तो राम्रो मान्छे, एउटा पोजिटिभ एउटा भाइब्रेसन क्रिएट भयो कि त्यहाँ मैले मात्रै देख्ने होइन कि त्यहाँ हरेक मान्छेले देख्ने त्यो फिल भयो कि।
हो, भाइब्स आयो हो।
अनि एकचोटि म अफिस जाँदै गर्दा यस्तै भएको थियो, मलाई थाहा थिएन होइन। मैले धेरै पछि एकजना मेरो भाइले भन्नुभएको थियो कि कस्तो भएर रहेछ नि, एउटा म त्यस्तै जाँदाखेरि एउटा ढुङ्गा रहेछ बाटोमा, म अलि अगाडि पुगिसक्यो भने फेरि आएर त्यो ढुङ्गा साइडमा राखेर म गएछु होइन, सामान्य कुरा हो। अब कस्तो हुँदो रहेछ नि, त्यो देखिसकेपछि फिल के हुन्छ नि, कोही मान्छे लड्न सक्छ, सानो कुरा हो नि त त्यो होइन। त्यो चिजहरूलाई हामीले चाहिँ त्यो चाहिँ कस्तो भने हजुर हामीले त्यो समाजमा एउटा चाहिँ संस्कारको कुरा आउँछ नि त। अब हामीलाई नेपालीलाई संसारमै चाहिँ हँसिलो भन्छ होइन, संसारमै हँसमुख मध्ये नेपालीहरूलाई, किनभने विदेशीहरू यहाँ आएपछि नेपालीहरूको अनुहारमा कसरी यस्तो हाँसो आउँछ, यति विकट छ, यति गाह्रो छ, हरेक दैनिक जीवन कति गाह्रो छ, तैपनि हाँस्या छन् भनेर उनीहरू तीन छक पर्छ कि। त्यही क्रममा म लाफ्टरकै हाँसोकै पात्र हुन पाएँ। मलाई एकदम आफूलाई भाग्यमानी सम्झिन्छु कि म यो कुरामा।
हजुरले ठ्याक्कै कुरा जोडिहाल्नु भयो होइन, कहीँ कतै हजुरले कुनै समय भन्नुभएको रहेछ seriousness is for the graveyard होइन, लाइफ is for laughter भन्नुभएको रहेछ। अब यो कुरालाई चाहिँ आज डिफाइन गरिदिनु पर्यो।
अब सिरियसनेस भनेको, स्ट्रेस भनेको, एन्जाइटी भनेको कसैले पनि चाहँदैन होइन, त्यो हुनु भनेको हाम्रो लाइफ, हाम्रो हेल्थ डिग्रेड भइरहेछ, हामी घटिरहेछौँ, हामी बिरामी भइरहेछौँ।
चाहँदैन।
त्यो हुँदै गयो भने चाँडै नै हामी चाहिँ होइन त्यो के अरे सधैँको लागि चाहिँ सुत्छौँ होइन। अब यसलाई के छ, अब यसको कुरा कसरी जोड्नुपर्छ भने लाफ्टर र हजुरले एन्जाइटी डिप्रेसनको जुन केमिकल होइन, जुन रसायन हाम्रो बडीले बनाउँछ नि, र लाफ्टर हाँसो खुसी होइन जुन छ नि स्माइल, त्यो एउटै भाँडोमा चाहिँ रहन सक्दैन कि।
ओके।
भनेपछि अब शरीरमा यदि हजुर डिप्रेस हुनुभएको छ भने नहाँसेर डिप्रेस भयो, एन्जाइटी भएको छ भने हाँसो कम भएर एन्जाइटी भयो, अरू अरू कारण पनि होला नि, तर एउटा प्रमुख कारण त्यो पनि हो।
ओके।
अब त्यसलाई यदि हामी रेगुलर हाँस्न थाल्यौँ भने त्यसलाई कम गर्छ नै, यो रिसर्चहरूले देखाइसकेको छ। त्यसले के गर्छ त, एन्जाइटी जुन हाम्रो स्ट्रेस लेभललाई कम गरेपछि त हाँसोले कम गर्छ भने त त्यो स्ट्रेस बढ्नै नपाएपछि त सक्यो नि, कम कम हुँदै हरेक दिन हामी त्यसलाई थेरापीको रूपमा भनौँ न। अब थेरापी किन भनिन्छ भने लाफ्टरलाई त्यो रोगहरू पर्टिकुलर रोगलाई अलिक बढी गरेर अलिक बढी डोज दिने हो कि, फेरि अरू औषधि जस्तो यो 500 1000 डोज हुन यसको अब ठ्याक्कै यति मान्छे भनेर छैन, तर यो जति खाँदा पनि खासै फरक पर्दैन भन्ने छ, जति हाँस्यो भने भइहाल्यो होइन। अब कहिलेकाहीँ हाँस्दाखेरि बरु कस्तो हुन्छ भने घाँटी सुक्ने, पानी लाग्ने होइन, भोक लाग्न पनि सक्छ है, किनभने जस्तो हामीले 10 मिनटको लाफ्टरले आधा घन्टा बराबर एरोबिक्समा एउटा मेसिनमा कुद्या जत्तिकै एनर्जी बर्न हुन्छ कि।
सक्छ। ओके।
अब त्यो मैले पनि कसरी फिल गरेँ भने म धेरै सेसन गराउँदा एउटा विदेशीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ रेगुलर नेपाल आउँदाखेरि उहाँहरूको सेसनमा जानु भने भोलि जानु छ भने आज बेलुका मलाई मेरो सेसन हुन्छ कि त्यहाँ, उहाँहरूले स्पेसिफिक पहिला सुरुमा एकचोटि गरेँ, त्यसपछि उहाँहरूलाई मन पऱ्यो त्यो गर्नु। त्यो प्रोग्राममा गर्दा मलाई सुरुमा बेलुका थियो, हाँस्दा हाँस्दै दुईजनालाई पसिनै आयो कि, त्यत्तिकै बस्दा छैन, तर हाँसिसकेपछि त्यो एनर्जी बर्न भएर कि हल्का हुन्छ कि। अब याद गर्नु होला, अब जस्तो हामीले यो लाफ्टर योगामा अरू के हुन्छ, स्ट्रेचिङ हुन्छ अनि डिप ब्रिदिङ, यो सबैलाई मिक्स गरेर त्यसको कन्डिसन भनेको लाफ्टरलाई चाहिँ कनेक्सन, लाफ्टर प्लस योगिक ब्रिदिङलाई कम्बाइन गरे भएर यसलाई लाफ्टर योगा भनेको कि।
ओके। मान्छे एकदमै चिन्तित गम्भीर हुनु चाहिँ ऊ सकिसकेपछि नै हुनु, जीवन रौन्जेल चाहिँ खुसी नै हुनु पर्यो, हाँस्नु
पर्यो नि। जिन्दगीमा के भएको छ र होइन, हामीले के का लागि चिन्ता गर्ने, याद गर्नुहोस् त। अब यो चिज हेर्दै गयौँ भने जस्तो मानौँ मैले अब के को चिन्ता गर्ने भन्दा ल मसँग मैले कस्तो चिजमा चिन्ता गर्छु भने मसँग नभएको चिज खोज्छु कि म फेरि होइन, नभएको चिज। ल मैले मानौँ भनौँ अब धेरै भनौँ न काठमाडौँबाट बाहिरबाट काठमाडौँ आएको मान्छे भनौँ न, सबै म्याक्सिममको के हुन्छ भने 4 आना जग्गा र एउटा घर,
होइन, एउटा गाडी,
एउटा गाडी अझै, अनि अलिअलि पैसा ब्याङ्क ब्यालेन्स यताउता भनेर त्यो हुन्छ। अनि जब जब कमाउन थाल्छ पुरा लाग्छ लाग्छ, त्यही टार्गेट गयो गयो त्यही टार्गेट अनि जोड्छ, लोन लिन्छ, के के गर्छ के के गर्छ के के गर्छ, कमाउँछ। तर कमाएर जब त्यसमा उसलाई अब पहिला नखाएर पैसा हुँदा नि त्यो घर जग्गा जोड्नुपर्छ, यो गर्नुपर्छ भन्दा नखाई नखाई बिरामी भई भई आउँछ होइन, नखाएर गर्छ। अनि लास्टमा जब घर सर बन्छ, गाडी सारी हुन्छ, अनि उसलाई रोग लाग्दिन्छ। अब चाहेर पनि खान सक्दैन
हो
होइन।
अब पहिला अभावमा तनाव, अहिले भएर पनि तनाव भयो कि अब मान्छेलाई जहिले पनि ठिक छ, कोसिस गर्ने हो कि कोसिस गर्ने, तर भएन भनेर चिन्ता नगर्ने।
भनेपछि त तनाव त लिनु भएन।
चिन्ता र चिन्तन हेर्नुहोस् त कति उस्तै उस्तै शब्द छ, नको फरक छ होइन।
नको फरक छ भनेर पढाएको छु मैले।
अब चिन्ताले चाहिँ चितामा लग्छ होइन, अघि नै भन्ने हजुरले भनेको कुरा त्यही हो।
हो हो हो
चिन्तनले त अब म कसरी अझै चेन्ज हौँ त, कसरी गरौँ, एउटा भनाइ छ नि त, सुरुवात राम्रो नभए पनि अन्त्य त राम्रो गरौँ न होइन।
हो
हामी कहिलेकाहीँ बाटोमा पर्दा हुन्छ, गर्दा गर्दै पनि हुँदैन, सिचुएसन यस्तो छ, इन्भाइरोमेन्ट, तर गर्न चाहिँ छोड्नु हुँदैन कि। त्यस कारणले अब यो सबै चिज फेरि लाफ्टर भनेको हाम्रो जीवन, म चाहिँ के भन्छु भने बिहानदेखि बेलुकासम्म जीवनचर्यासँगै रिलेटेड हो कि मेरो लागि लाफ्टर।
ओके।
यो मेरो दिनचर्या र मेरो जीवन नै हो भनौँ, पार्ट हो यो, यो सँगै लिएर हिँड्छु म। किन भन्दा जस्तो मान्छे खुसी भइसक्यो भने के गर्छ ल भन्नुहोस्, हजुरले यसो विचार गर्नुहोस्, कोही मान्छे खुसी छ भने उसको कसरी थाहा पाउनुहुन्छ?
पहिला त उसको मुस्कान, हो,
मुस्कान हाँसो नै हो नि, बाँकी त छोडिदिउँ, बाँकी त केही थाहै हुँदैन। उसको अनुहारबाट ऊ खुसी छ कि छैन भने थाहा हुन्छ होइन।
त्यहीँबाट थाहा हुन्छ। हो,
अब यसमा हाँसोमा के छ त भन्दा लाफ्टरमा फेरि एउटा धेरै क्वेसन मलाई के गर्नुहुन्छ नि, यो बौला जस्तो हाँसेर हुन्छ भनेर पुरा के, अनि त्यो एक्सप्रेसन पनि यस्तै हुन्छ कि उहाँहरूको, बौला जस्तो हाँसेर हुन्छ के गरे यस्तो भन्नुहुन्छ कि बेला।
एकदम एकदम हो।
अनि मैले उहाँहरूलाई के भन्छु भने बौला जस्तो हाँसे होइन, हाँस्नको लागि हाँसे हो। जब बौला जस्तो हाँसेर पनि फाइदा गर्छ भने बौलै भइदिउँ न एकछिनमा, होइन त।
हो।
अब मान्छे त अब जस्तो प्राय हेर्नुहोस् है, यता हाम्रो विकासानन्द उहाँ हुनुहुन्छ, उहाँले पनि त्यो हाँसोकै कुरा गर्नुहुन्छ होइन, उहाँको पनि हाँसो त्यस्तै छ होइन।
हो, एकदम।
त्यसपछि ओशोमा जुन प्र्याक्टिस गरिन्छ त्यहाँ पनि लाफ्टर हुन्छ। विभिन्न जस्तो आध्यात्मिक उसमा ध्यानमा यो पार्ट हो कि एउटा।
हो
अनि हजुरले खप्तड बाबाको विचार विज्ञानमा हेर्नुहोस् भने त्यहाँ पनि एउटा छ हाँसोको कुरा गरेको छ
छ।
होइन। त्यहाँ चाहिँ उहाँले के भन्नुभएको छ भने जस्तो हामी पहिला हाँस्नको लागि पहिला शान्त भएर बस्ने, शान्त ठाउँमा जाने, त्यसपछि मुस्कुराउने, मुस्कुराएपछि बिस्तारै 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 अट्टहास हाँसो भन्छ नि त्यसलाई पुरा। त्यो हाँसोले के गर्छ भने पेट मिची मिची हाँस्ने भन्छ नि, खासमा पेट मिचेको होइन कि फोक्सोबाट बढी फ्याले हो कि हामीले,
दिल दिल खोलेर हाँस्ने भनिन्छ नि।
दिल खोलेर भन्छ नि, म त पेट खोलेर हाँस्ने भन्छु कि यसमा, किनभने दिल होइन पेटबाट हाँस्ने हो कि, बेली लाफ्टर भन्छ त्यसै कारणले यसलाई होइन।
ओके।
अझै आवाज निकालेर होइन, जस्तो कस्तो हुन्छ भने जस्तो अब यसको चरणहरू छन् होइन, विभिन्न यसको चाहिँ स्टेजहरू छ, अवस्थाअनुसार पनि हामीले हाँस्न मिल्छ। जस्तो अब म हजुरलाई एउटा डेमो गरेर देखाउँ। जस्तो यसमा डिप ब्रिदिङ एक्सर्साइज भनेर हामीले यसरी श्वास लिँदै यसरी माथि लग्छौँ होइन। हजुर एकचोटि ट्राई गर्नुहोस् त, हजुरलाई कतिको यसको इम्प्याक्ट हुन्छ। श्वास लिँदै माथि जाने होइन, यस्तो गर्ने। अनि म यो गर्दाखेरि के भन्छु भने प्रोग्रामहरूमा कति मान्छेले चाहिँ गर्नुहुन्छ कि पुरा यो चाहिँ कुचुक्क पार्नुहुन्छ कि, त्यो पर्दैन कि, एकदम शान्त आनन्दको सास लिने नि त, यसरी श्वास लिने। अब म होल्ड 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 भन्छु, हजुरले यो माथिलाई यसरी ल्याएर यहाँ होल्ड गर्ने, अनि जब रिलिज भन्छु नि त्यसपछि माथि यसरी फर्केर मजाले हाँस्ने, आवाज निकालेर, पेटबाट आवाज निकालेर है त।
ओके ओके
एकचोटि ट्राई गरौँ है त। ल श्वास लिँदै होल्ड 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 रिलिज। यो होइन, यो चाहिँ बनावटी हो नि त, यो एक्सर्साइज गरे हो नि त हामीले होइन त, गर्यो तुरुन्तै थाहा हुन्छ कि हामी तुरुन्तै हामीलाई फिल हुन्छ कि।
ओके। ठिक छ, तर यसले त काम गर्यो नि मलाई अहिले होइन? एकदम एकदम एकदम।
अब यो हामीले दुईजनाले गर्दा यस्तो छ, यो ग्रुपमा गरेपछि त्यत्तिकै कन्ट्याजियस भएर फैलिन्छ कि, यो एकदमै इफेक्टिभ।
इफेक्टिभ हुन्छ झन् धेरै यो है।
अनि अर्को कुरा यसले चाहिँ किन आवाज निकाल्नुपर्छ भने होइन, एनएलपीमा पनि छ नि त हाम्रो अडिटरी, जस्तो हाम्रो लर्निङ भनेको हाम्रो माइन्डले, हाम्रो सबकन्सियस माइन्डले हाम्रो जुन सेन्सहरूबाट लिन्छ नि, आवाज आइरहेछ, हाँसेको देखेपछि माइन्डले फेरि ओहो हाँसिरहेछन् भनेर आउँछ कि, त्यो साइकोलोजिकल इम्प्याक्ट पार्छ हेर्नुहोस् है।
ओके।
अनि भिजुअलले के गर्यो भन्दा I contact किन गर्ने, अब हजुर यसरी हाँस्ने गरेर हाँस्ने हाँसै उठ्दैन, I contact गर्ने।
हो।
अब I contact गर्दा पनि मलाई के भन्नुभयो भने कतिले चाहिँ, अनि म चाहिँ फिडब्याकहरूलाई चाहिँ पोजिटिभली लिन्छु, त्यसबाट कसरी आउने भनेर।
ओके।
अब कतिपय मान्छेले I contact गर्न अप्ठ्यारो मान्नु हुँदो रहेछ होइन।
ए त्यो चाहिँ भित्रबाट खुल्न नसकेको
होइन। त्यसको कारण के हो आफ्नो ठाउँ छ, मैले चाहिँ उपचार दिनु पऱ्यो नि त होइन।
पर्यो
उपचार के गर्ने भने आँखामा नहेरेर यहाँ चाहिँ हाम्रो ओम के भनिन्छ भने आत्माको निवासी स्थान भनेर भन्छ कि बिचमा, जहाँ हामीले टिका लाउँछौँ नि।
निधारमा। हो हो,
अब हामीले हाँस्दाखेरि आँखामा हेर्न नमिल्ने त्यहाँ हेर्ने नि त, त्यहाँ हेर्न मिल्यो, कसैलाई अप्ठ्यारो पनि भएन।
त्यहाँ हेर्न मिल्यो।
भनेपछि त्यो हरेकको चाहिँ हामीले उपचार दिनुपर्छ कि अब गर न भनेर जबरजस्ती गर्नु भने त्यसको उपचार खोज्ने, किनभने अब जति यसलाई अभ्यास गर्दै त्यस्तो आइडियाहरू आउँदै जाँदो रहेछ कि। अब त्यसको लागि पनि फाइदा। अनि I contact र जब हामीले त्यो गर्छौँ त्यो कन्ट्याजियस भइहाल्छ एकछिनमै। अब भन्न त मिल्दैन, शब्द राम्रो भएन, सङ्क्रमण, तर यो मेडिकल टर्ममा फैलिन्छ, एकदमै तुरुन्तै फैलिन्छ कि।
फैलिन्छ भनौँ न।
त्यसले गर्दा अब भयो, त्यसपछि मान्छेलाई आँसु उठिहाल्छ। अनि अब मैले अहिलेसम्म गरेको जति पनि सेसन छ नि, सुरुमा मान्छे अब कहिलेकाहीँ म एकदम नबोलेर सिरियस बस्छु, अनि सेसन सकिसकेपछि के भन्नुहुन्छ, सुरुमा हेर्दा तपाईँले के गर्नु होला जस्तो लाग्थ्यो होइन, अब चाहिँ तपाईँको अनुहार देखेकै आँसु उठ्छ भन्नुहुन्छ कि। हुनु पनि त्यस्तो धेरै भएको छ कि
कसैलाई देख्दैमा भित्रैबाट हाँस उठ्छ भन्ने त त्यो त कति राम्रो कुरा झन् होइन।
होइन। त्यो त मेरो लागि ठुलो, मेरो उद्देश्य नै त्यही त हो नि।
यो उद्देश्यमा अगाडि बढिरहनु भएको छ, पुरा पनि भइरहेछ, शुभकामना दिन्छौँ। आजको यो माहौलै अर्कै हुन्छ, हामीले अघि नै भन्यौँ नि होइन।
हस्, धन्यवाद। हो होइन,
अब यहाँको यो इन्भाइरोमेन्ट एटमोस्फियरै आज अर्कै छ होइन, पर्छ।
अर्कै हुन्छ, हुनुपर्छ, किनभने हामी खुसी हुन होइन, स्वस्थ हुन जन्मिया हो नि त।
हो
बिरामी त हामी आफ्नो कारणले भइरहेछौँ नि त, हामीले लिएको हो नि त बिरामी।
हो हो हो,
त्यस कारणले डिप्रेसन is a choice भन्छ कि अहिले।
यस,
तर त्यसमा सपोर्ट के हुन्छ नि हाम्रो फ्यामिलीहरूको होइन, सबै हुन्छ। यो भनेको कस्तो भने हामीले कसैलाई पनि आफ्नो मात्रै सोच्ने होइन कि फ्यामिली, हामी स्वस्थ हुनु भनेको हाम्रो मात्रै स्वास्थ्यको कुरा हुँदैन, हाम्रो फ्यामिली, हाम्रो आफन्त जो पनि हामीसँग कनेक्टेड हुनुहुन्छ नि, उहाँहरूको पनि हेल्थको कुरा गर्छ।
हो छ।
यदि उहाँहरूलाई अप्ठ्यारो भएको छ भने म खुसी हुन सक्दिनँ,
त्यो त हुँदैन,
सकिँदैन। त्यस कारणले हामी अब त्यसको लागि आफू खुसी भएर आफ्नो खुसी, आफ्नो आरोग्यता, आफ्नो जुन हेल्थको कुरा उहाँहरूलाई पनि सपोर्ट हुने गरी गर्नु पऱ्यो कि फ्यामिलीमा। अहिले सोसियल मिडिया त भन्छौँ, तर सोसियलाइज हामी छैनौँ नि होइन।
छैन, एकदमै एन्टी सोसियल चाहिँ हो।
घोप्टे भिर भन्छु कि म यसलाई, घोप्टे यस्तो गऱ्यो होइन। अब यसको चाहिँ के रहेछ भने फेरि साइन्टिफिक, अब हामी जहिले पनि बस्दाखेरि योगमा के सिकाइन्छ भने ढाड सिधा गरेर बस्ने। अनि म जब यो लाफ्टर गर्न थालेँ नि, यसको अझै साइन्टिफिक कनेक्सन मैले बुझेँ कि जस्तो आर्मी, पुलिस जुन सेक्युरिटी, उहाँहरू किन स्वस्थ हुनुहुन्छ थाहा छ हजुरलाई? अरू त कारण छँदैछ, तर मेन कारण के भन्दा उहाँको बडी पोस्चरले गर्दा हो कि।
हजुर, ओके,
उहाँहरूको जहिले पनि हेर्नुहोस् होइन, अब ड्युटीमा छ भने यो गरेपछि के भयो त, यो छाती फुल्यो नि त, फोक्सो पुरा फुल्यो क्या त्यहाँ।
एकदम स्ट्रेट हो
अनि अब जस्तो हजुर धेरै मान्छे स्ट्रेस रिसाएको बेलामा यस्तो हन्स्ड हुन्छ कि जहिले पनि ख्याल गर्नु यस्तो हुन्छ होइन।
हो हो,
अब त्यसको इमिडिएट सल्युसन भनेको के, ढाड सिधा, लङ ब्रिदिङ। अब ढाड सिधा गर्ने बित्तिकै लङ ब्रिदिङ अटोमेटिक हुँदो रहेछ कि, हेर्नुहोस् है, यस्तो गर्ने बित्तिकै आइहाल्छ कि।
हुन्छ।
अब आएन भने पनि हामीले यसो डिप लङ ब्रिदिङ गऱ्यो भने जस्तो सुकै लो मुडमा भएको मान्छे पनि त्यसको मुड चाहिँ चेन्ज हुन्छ।
कस्तो राम्रो कुरा के यो, एकदम कमन तर वास्ता नगरेको कुरा हो।
सानो कुरा हो यो होइन, सानो। अब यस्तै यस्तै कुराले गर्दाखेरि अब मान्छे तनाव हुन्छ, कोही आएर बोल्यो भने रिसाउने, झर्किने, अनुहार यस्तो कचक्क पार्ने, अनि त्यो मान्छेलाई पनि मन पर्दैन होइन।
पर्दैन।
त्यो भएपछि सकिएन, सम्बन्धै बिग्रियो नि।
हो
अब झन् अहिले त झन् कस्तो हुन्छ भने गाह्रो। हेर्नुहोस् है, यो सोसियल मिडियामा हामीले मेसेज लेख्छौँ क्या मोबाइलमा एउटा सोचेर लेखेको हुन्छ, टाइप एउटा हुन्छ, जान्छ अर्को, सोच्छ अर्कै। हेर्नुहोस् है अहिले कस्तो छ भने अझै त्यो उसमा त कतिपय त्यो डिक्सनरी हुन्छ नि, एउटा लेख्नु खोज्यो अर्कै भइदिन्छ क्या।
हो, भइदिन्छ भइदिन्छ, त्यो अटो करेक्ट नभएको हो, मेसेज अर्कै जान्छ।
अब यस्तै अब पहिला पहिला म यो ह्युमरमा गर्दा अहिले पनि भन्छु बेला बेलामा, एकजनाले एउटा केटाले साथी मन पराएछ कलेजमा होइन, उसले चाहिँ अब उसलाई भन्न नसक्ने एकदम भएछ, उसले चाहिँ के अरे मेसेज गर्दैछ कि टुक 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 गर्छ, म त्यहाँ के के लेख्यो होइन, I love you साल्यो लेख्यो भन्यो। अनि अब कुरेसम्म एकछिन फेरि टुटुट टुटुट बजेछ, ओहो रातिको बेला थियो, अब हेरौँ कि नभए तनाव भएछ कि उसलाई। त्यसपछि उसले के गर्छ, होइन आज हेर्छु बिहान हेर्छु भने बिहान टक्क अब नुहाइधुवाइ गरेर मन्दिर सन्दिर गएर भगवान्लाई कुरा गरेर आएर अब चाहिँ हेर्नु पऱ्यो के आउँछ त भनेको, due to insufficient balance your message has not been sent भनेर आएछ कि होइन, भनेको त्यस्तो हुन्छ। अब मैले यो फेरि किन हजुरलाई प्र्याक्टिकल जोक किन म यो फेरि जोक भनेको हजुरलाई हाँसो उठ्ला, अलिअलि उठ्ला, अब उठ्दैन, कमै उठ्छ होइन।
उठ्दैन, कमै थोरै एकदम।
अब अब जोक खोज्न थाल्यो भने जोक हरायो भने सक्यो हाँसो। त्यस कारणले लाफ्टर योगा भनेको विदाउट जोक हाँस्ने, जति पनि हाँस्न सकिन्छ, 15 मिनट 10 मिनट होइन।
त्यो हाँस्न सिक्नु पर्यो हामीले।
अब त्यसको लागि कसरी हाँस्ने त भनेको अब म त हँसाउनै पर्छ, म त हाँस्नै पर्यो, एक्लै भए पनि, एक्लै पनि हाँस्न सकिन्छ।
पर्यो पर्यो।
अब एक्लै हाँस्दाखेरि कसरी हाँस्ने, त्यत्रो आवाज निकाल्ने, पागल पो भन्छन् मान्छे, पागल भयो। ए बाबा, मैले एकजना भेटेको यहाँ एउटा पार्कमा एक्लै हाँस्नुहुन्थ्यो कि, एक्लै हाँस्नुहुन्थ्यो। अब मान्छेले पागल भन्ने मान्छेले त सोध्छ नि, उसले एक्सर्साइज गरिरहेछ, लाफ्टर योगा गरिरहेछ भन्ने थाहा पाएपछि कोही मान्छेले केही भन्दैन नि।
भन्दैन।
एक्सर्साइज गर्दा ऊ हाँसिरहेछ गरेर त्यत्तिकै, बरु उसलाई पनि हाँसो उठ्न सक्छ कि हेर्ने मान्छेले, होइन?
हेरेर हो हो हो।
अब घरमा चाहिँ यो नमिल्न सक्छ, घरमा चाहिँ नमिल्न सक्छ। अब आवाज हाँस बिहान सुतिर हुन्छ, सब रिस, त्यो रिस फेरि बढ्छ नि, त्यो नगर्ने।
के भयो लौ न।
त्यसको समाधान भनेको साइलेन्ट लाफ्टर हुन्छ कि होइन, ऐना राख्ने, आवाज ननिकालेर हाँस्ने, होइन?
ओके।
सल्युसन छ त होइन, गर्न चाह्यो भने चाहिँ हुन्छ, सकिन्छ नि।
छ, सकिन्छ जसरी पनि। त्यसो भए हजुरलाई सोधिहाल्न मन लाग्यो होइन, यो साधारण प्राणायाम भन्दा कतिको इफेक्टिभ छ त?
यसले प्राणायामले अझै सपोर्ट गर्छ भन्छु कि म।
ए ओके
जस्तो हजुरले अब एकचोटि मजाले पेटबाट हाँस्नुहोस् त, म यसको फिल गराउँछु कि हजुरलाई। ल रेडी, 1 2 3 गर्नुहोस् त।
ओके, कसरी?
पेटमा हात राख्नुहोस् त यसरी होइन,
ओके,
पेटभित्र गयो गयो होइन।
भित्र गयो।
यो भनेको नेचुरल प्राणायाम भन्छु कि म यसलाई, नेचुरल प्राणायाम।
ओके।
हामीले कपालभातीमा जे गर्छौँ त्यही नै लाफ्टर त हो नि। कपालभातीमा हामी के गर्छौँ?
ओके। एक्सेल हो।
एक्सेल, ओन्ली एक्सेल होइन, अटोमेटिक त्यो इनहेल हुन्छ होइन, त्यो भनेको त नेचुरल हो। अब त्यसले के, यो चाहिँ अझै प्राणायाम, कपालभातीलाई कतिले प्राणायाम भन्छ, कतिले शोधन क्रिया पनि भन्छ कि, त्यो पहिला बडीलाई क्लिन्जिङ गर्ने हो कि, जे भने पनि काम त त्यसले गर्छ, हो त्यही ठ्याक्कै गर्छ।
गर्छ।
र त्यो अब हामीले लाफ्टर गरिसकेपछि प्राणायाम गर्दा अझ प्राणायामको चाहिँ इफेक्टिभनेस बढ्छ कि, खुल्छ नि त यो पुरा।
ओके।
अब म एउटा सेसन ल्याएको थिएँ एक दिन, बिहानै गएको कि 6 बजेतिर, त्यहाँदेखि हल्का मलाई रुगा लगाइरहेको थियो कि, नाक बन्द बन्द जस्तो भइरहेको थियो। मैले त्यो सेसन गरिसकेपछि मलाई गर्दा गर्दै त्यहाँबाट फोहोर आएर म त्यो बाहिर रेस्टरुम गएर त्यहाँ सफा गरेर आउनु पर्यो। त्यो गरिसकेपछि मेरो पुरै खोल्यो कि यो। अब यो किन हुन्छ भने यो चाहिँ हजुरको यो फोक्सोको एक्सर्साइज हो कि लाफ्टर भनेको प्योरली
ओके।
फोक्सोमा। अब के हुन्छ भने फोक्सोको साइन्स अफ ब्रिदिङ के हुन्छ भने हाम्रो फोक्सो 6 लिटर भन्छ कि टोटल हाम्रो चाहिँ फुलायो र त्यसको कम्प्लिट अप्टिमम ऊ लियो भने। अब यसमा कसैले 6 भन्छ, कसैले के भन्छ, तर कुनै एउटा 6 मानौ होइन, हामी मानौँ, त्यो 5.5 होला, जे होला।
अहिलेसम्मको छ नै छ।
अब त्यसको आधा भाग, आधामा चाहिँ यदि हामी सेडेन्टरी लाइफस्टाइल भन्छौँ नि, निष्क्रिय छौँ, केही गर्दैनौँ, नर्मल नै गर्छौँ भनेपछि आधा 3 लिटरसम्मको भागमा जहिले पनि त्यो कार्बन डाइअक्साइड मिसिएको ऊ चाहिँ हावा रहिरहन्छ कि। अब हामीले त्यो नर्मल सेडेन्टरी लाइफस्टाइल केही नगर्ने हो भने त्यो फुकेर जम्मा 0.5 मात्रै बढ्छ अरे कि, 0.5 लिटर होइन। अब डिप ब्रिदिङ एक्सर्साइज एरोबिक्सले के गर्छ भने त्यसलाई अझ बढाइदिन्छ कि, 2.5सम्म पुर्याउँछ होइन।
ओके।
यो भयो। अब लाफ्टर र प्राणायामले के गर्छ भने त्यो जुन पहिलादेखि बसिरहेको 3 लिटरको उसलाई अझ तलबाट लगेर त्यो भित्रबाट जमेको कार्बन डाइअक्साइडको उसलाई बाहिर निकाल्छ हेर्नुहोस्। त्यसै कारणले प्राणायाममा के भनिन्छ भने जति इनहेल गर्छौँ त्योभन्दा बढी चाहिँ एक्सहेल गर्ने भन्छ, कारणै त्यही हो
अलराइट। हजुर, कस्तो यो इन्टरकनेक्टेड कुरा निकाल्नु भयो कि ठ्याक्कै मैले सोध्न आँटेकै कुरा के थियो भने कहीँ पढाएको थिएँ मैले, यो लाफ्टर थेरापी अडप्ट गरिसकेपछि चाहिँ अब माया मारिसकेको मान्छे भनौँ न, त्यति रोगी भइसकेको मान्छेलाई पनि 2 घन्टा एकदम पीडारहित निन्द्रा दिन्छ अरे, उसलाई त्यति आनन्दित बनाउँछ भनिन्छ।
होइन। हजुर, हो हो,
24 घन्टा चाहिँ हामी रिचार्ज हुन्छौँ अरे हामीले लाफ्टर थेरापी प्र्याक्टिस गऱ्यौँ भन्ने भनिन्छ।
एक्ज्याक्टली,
यो हो
एकदम त्यो काम गर्छ कि, सत्य हो, मलाई पनि गर्छ।
सत्य नै हो यो?
म त कहिले भने नि, जस्तो अब हामीले एक्सर्साइज बिहान गर्छौँ नि त, जे गरौँ त्यसले 24 घन्टा, जस्तो हामीले योगा अथवा स्ट्रेचिङ केही गरे पनि जस्तो स्ट्रेच भयो नि त यो होइन, हाम्रो यो पुरै बडी स्ट्रेच भयो, यो यसले तन्क्यो नि त।
हजुर।
अब यो तन्किसकेपछि त्यहाँ ब्लड सर्कुलेसन राम्रोसँग भयो, त्यसले त काम गरिरहन्छ नि त। त्यस्तै लाफ्टरले जब त्यो फोक्सोको दूषित हावालाई निकालेर इनहेल गर्छ, के गर्छ भने त्यसपछि फोक्सो राम्रो हुने भयो, फोक्सो बलियो हुने भयो। अब फोक्सोमा चाहिँ सर्कुलेसन फ्रेस एयर आउँदै गरेपछि मुटुलाई अक्सिजन राम्रोसँग पुग्ने भयो, अनि ब्रेनमा अक्सिजन राम्रोसँग पुग्ने भयो, अनि कोष कोषमा चाहिँ अक्सिजनको फ्लो बढ्छ कि। र अक्सिजनको फ्लो बढ्नु भनेको अहिले हेल्थलाई, हाम्रो हेल्थलाई राम्रो बनाउने हो एउटा
सबैभन्दा ठुलो कुरै अहिले त्यही छ, है।
त्यही हो
अब त्यसो भए त यो अहिले एकदमै व्याप्त कुरा एङ्जाइटी, डिप्रेसन, ट्रमा होइन, सबै पीडित। रिसर्चले वर्ल्डमा 8% पपुलेसन चाहिँ योबाट पासै छ अरे, हरेक दिनको रिसर्चमा योभन्दा कम कहिले भएको छैन भनेर देखाउँछ होइन। अब यी सबैलाई लाफ्टर थेरापीले कतिको सहयोग गर्न सक्छ सुखी हुनलाई चाहिँ?
म के भन्छु भने हजुरले केही नगर्नुहोस्, अरू अरू केही नगरेर उहाँहरूलाई एउटा यस्तो सेसन अथवा यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने, किनभने मान्छेलाई एक्लै यो जस्तो औषधि खा जस्तो होइन कि घरमा खाइहाल्ने, एउटा इन्भाइरोमेन्ट क्रिएट के गर्ने भने बिहान अथवा बेलुका, सकेसम्म बिहानको टाइममा उहाँहरूलाई जुटाएर जोसुकै, अझ यो सबैभन्दा हस्पिटल होइन, त्यसपछि सिनियर सिटिजन्सहरूलाई होइन, जुन हामी जहाँ चाहिँ धेरै मान्छे जम्मा हुन्छौँ नि, अफिसमै पनि त्यो हुन्छ भने त्यो एउटा सेसन चाहिँ हरेक दिन चलाउने कि रेगुलर गर्ने नि, डेफिनेटली गर्छ।
त्यसले हेल्प गर्छ धेरै नै,
यो त यस्तो रिसर्चहरू छन् कि यसको फाइन्डिङ्सहरू आएको छ कि यसले काम गर्छ नै कि, गरे पनि छ। कतिसम्म भने अब म अहिले जस्तो सोसियल लाफ्टर क्लब भनेर छ कि नेपालमा चाहिँ अलिक कम छ, अब बिस्तारै हुँदैछ होइन, प्रमोसनमै लागिरहेछौँ हामी। तर इन्डियामा विदेशहरूमा लगभग 100+ कन्ट्रिजमा अराउन्ड 15,000 50,000 भन्दा पनि प्लस छ के लाफ्टर क्लबहरू टोटलमा होइन, हेर्ने भने क्लब। त्यसको काम के हो त भन्दा उहाँहरू बिहानको टाइममा एकछिन हाँस्ने हाँस्ने नै के। अब हामीले यसलाई फेरि छुट्टै क्लब बनाउनु पर्दैन, हजुर जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यसैमा लाफ्टरलाई जोडिदिने त्यो क्लब भइगयो त, लाफ्टर क्लब हाँस्दिने कि।
परेन। भयो लाफ्टर क्लब त भइहाल्यो।
अब यो चाहिँ किन हुँदो रहेछ भने यसले के गर्छ भने हजुरले जे गरिरहेछ नि त्यो सबै चिजलाई इन्हान्स गर्छ, राम्रो बनाउँछ, हेल्थदेखि लिएर वेल्थ। किन भन्दा अब यो हाँसिसकेपछि मान्छे बिरामी पर्दैन, सम्बन्ध राम्रो हुन्छ, हेर्नुहोस् होइन, सबै चिजलाई यसले चाहिँ राम्रो गर्छ कि
गर्छ। त्यसो भए अब मलाई कस्तो कुरा सोध्न मन लाग्यो भने अहिलेको समयमा चाहिँ हाँस्न चाहने, खुसी हुन चाहने हामी हर कोही छौँ, तर भित्रभित्र चाहिँ दबिरहेका छौँ के, खुलेर हाँस्न नसक्ने, बरु एक्लै भयो भने यसो हाँसे जस्तो गर्ने होइन, त्यो मनमा कुरा जेले खुसी बनाएको छ बरु एकछिन मनन गर्ने, तर अरूको अगाडि खुलेर हाँस्नै नसक्ने। अब यो चिजलाई चाहिँ कसरी
यो चिजलाई उहाँहरूलाई त्यो सेसनमै राखेर गराउने नै कि, त्यो नगराएसम्म त उहाँहरूले हाँस्नुहुन्न। अनि बेला बेलामा काउन्सिलिङ पनि दिनु पर्यो, जस्तो यो हाँस लाफ्टर थेरापी छ, त्यसपछि त्यस्तो चिज मान्छेहरूलाई चाहिँ अलिकति काउन्सिलिङको कुरा होइन। अब कस्तो भने साइकोलोजिकल अब भनेर अब साइकोलोजी भन्ने बित्तिकै फेरि हामी अर्कैतिर सोच्छौँ, हामी कहाँ त्यो छैन। तर हामीले कस्तो भने एउटा हिलरलाई कुरा गर्न सक्छौँ नि त, साइकोलोजी प्रब्लम नै होइन, तर एउटा उनीहरूको समस्यालाई होइन, उसको एन्जाइटीलाई स्ट्रेसलाई चाहिँ हिल गर्नु पर्यो नि त। उसलाई वास्तवमा संसारमा सुख दुःख भन्ने कुरा, राम्रो नराम्रो कुरा भन्ने केही पनि छैन कि, हाम्रो पर्सेप्सन र हामीले त्यसलाई कसरी लिने भन्ने कुरा मात्रै न हो होइन। एउटै चिजले जस्तो एउटा कुनै घटना भयो भने पाँचजनालाई पाँच थरीको असर गर्दो रहेछ कि होइन, कसैलाई त्यसलाई राम्रो गर्छ, कसैलाई मतलबै हुँदैन, कसैलाई नराम्रो गर्छ, उसले कसरी कनेक्ट गर्छ आफ्नो त्यो चिजलाई, त्यसमा फरक पार्छ। र मलाई जहाँसम्म लाग्छ यदि हामी रेगुलर लाफ्टर गराउने र अलिकति त्यो परामर्श हिलिङको पार्ट होइन त्यो दियौँ भने उहाँहरू निस्किनुहुन्छ। र मलाई जहाँसम्म लाग्छ यो स्ट्रेस र एन्जाइटीको पनि क्योर नै हुने औषधि बनेको छैन जस्तो लाग्छ।
अब आफैले खोज्नु पर्यो।
खोज्नु पर्यो, छ नेचुरल छ त होइन। अब अर्को एउटा म हजुरलाई के भन्न चाहन्छु, चिसोमा अहिले भएन तर स्ट्रेस भयो भने होइन, अब स्ट्रेसका विभिन्न स्ट्रेस म्यानेजमेन्टको छ कि, केही नगर्नु हजुर, जस्तो स्ट्रेस भयो रिस उठ्यो, हिँडिदिने के, हिँडिदिने, वाकिङ, वाकिङ, जस्ट स्ट्रेस भयो म एकछिन मेरो काम छ भने हिँड्ने, अलिक तर हिँड्दाखेरि के विचार गर्नु पऱ्यो, अब सेफ्टीलाई हेर्नु पऱ्यो होइन।
ओके,
जस्तो यहाँ त सजिलो छ नि त, अहिले बागमती करिडोरमा छ नि होइन, त्यहाँ हिँड्ने अनि त्यो हिँड्दाखेरि पाइला गर्ने कि स्टेप गर्ने, 1 2 3 4 5 6 होइन।
हो, छ। ओके।
अब त्यो एउटा भयो। अनि अर्को तरिका के छ भन्दाखेरि अब यस्तो जस्तो हातमा हामीले यस्तो गर्ने होइन, जस्तो हिँड्दाखेरि मुठी पार्ने कि अनि काउन्ट गर्ने 1 2, हिँड्दै पनि गर्ने 1 2 3 4 5 6 7 8 9 10 गर्ने, यसलाई फेरि रिलिज गर्ने 10सम्म, फेरि हिँड्ने, हिँड्दै हिँड्न चाहिँ नछोड्ने, 10 मुठी पार्ने खोलिदिने, स्ट्रेसलाई कम गर्छ।
बुझ्यो। ओके। तरिका त धेरै छ नि है,
धेरै छ नि, हामीले अप्लाई पो गर्दैनौँ त,
थाहा पनि धेरै छ हामीलाई फेरि।
हामी बढी जान्ने छौँ नि त होइन, हामी चाहिने भन्दा बढी जान्ने छ।
हो, नेपाली धेरै जान्ने, एकदम जान्ने हामी।
ए यस्तो मलाई थाहा छ भन्छ कि होइन, अनि ठिक छ मैले भन्छु थाहा छ, सबैलाई थाहा छ यो गर्नुहुन्छ यो गर्नु, तर गरे खै त, गर्नु पऱ्यो नि त होइन। कुनै यो मानौँ यहाँ अहिले कुनै हामीले फल ल्याएर राख्यौँ होइन, ल अहिले हाम्रो जुम्लाको स्याउ होइन, रातो टक्क राख्यौँ, आह कति राम्रो स्याउ, बहुत मिठो हुन्छ यो, एकदम मिठो हुन्छ भन्नुहुन्छ एकजना होइन, साह्रै मिठो छ यो भन्नु, तर मिठो त खाएपछि थाहा हुन्छ, के थाहा अर्कै स्याउ हो कि यो तितो छ कि, थाहा चाहिँ सबैलाई छ, तर त्यो गर्ने आँट चाहिँ कसैलाई पनि छैन कि।
त्यही त। छैन।
भन्न खोजेको अहिले हामीले हेल्थको हिसाबले हो भने फेरि यस्तो हो कि बानी लाउने हो कि हामीले। अनि मलाई पनि पहिला पहिला सुरुमा कति हाँस्नु के हाँस्नु बानी, अनि मैले चाहिँ के गरेँ भने रेगुलर होइन 40 दिनसम्म अब हाम्रो त्यो कोर्समै हुन्छ क्या त्यो हाँस्ने नै, त्यसको हामीले भिडियो सुट गर्ने त्यो राख्ने, त्यो किन भन्दा प्रुफ हो नि त।
ओके।
अनि आफूले आफूलाई चाहिँ उ गर्न पाइएन नि, ठग्न पाइएन नि, त्यो भएपछि बानी लाउने हो कि त्यो।
पाइएन, पाइएन।
अब भनिन्छ नि 21 दिनसम्म कन्टिन्युस कुनै काम गऱ्यो भने त्यो बानी लाग्छ भने जस्तो बानी लगाउने हो कि।
लाग्छ भनिन्छ। हो।
अब अहिलेलाई केही नगरेर म चाहिँ के भन्छु भने जो कोही मान्छे देखिनुहुन्छ मुस्कुराइदिनुहोस् होइन। अब कहिलेकाहीँ त मुस्कुराउँदा फेरि अर्कै अर्थ लाग्छ होइन, यो उसमा अब मान्छे फेरि इमेजिनेसनमा गएर के के गर्न थाल्छ, त्यो अघि नैको मेसेज जस्तै होइन, त्यो बाहेक होइन।
हो।
नभए नर्मल्ली हामी अफिसमै पनि त्यो प्र्याक्टिस गर्ने कि। अब हाँसो त कहिलेकाहीँ अफिसमा हामी जोडले हाँस्न त सक्दैनौँ, तर मुस्कुराएर गर्न सक्छ, त्यो सुरुवात गर्ने।
सक्दैन, एकदम सकिन्छ।
अब अहिले अझै के छ भने हजुरको अहिले पनि ध्यान गर्दा कतिपय ठाउँमा जस्तो यसरी ध्यान बस्दाखेरि यो पोजिसनभन्दा अलिकति हल्का यो ओठलाई चाहिँ अलिकति स्ट्रेच गर्यो भने त्यसले चाहिँ पोजिटिभ केमिकल्सहरू रिलिज गर्छ कि।
स्ट्रेच थोरै।
यति गर्दा पनि अझै मैले एउटा कुरा मैले बिर्सेँ भन्नलाई, त्यो चपस्टिक टेस्ट भन्ने एउटा गरेको छ कि चपस्टिक तिनवटा ग्रुपलाई चपस्टिक दियो होइन, एउटालाई यसरी च्याप्न लाग्यो, अर्कोलाई चाहिँ यसरी, अर्कोलाई चाहिँ दिएन च्यापस्टिक, भने च्याप्नै लाएन कि भनेपछि तिनवटाको रिजल्टमा के अब त्यो इन्भल्भ नगरेको त कुरै भएन। यस्तोको चाहिँ अलिक स्ट्रेस बढाए जस्तो कि हेर्नुहोस् त, स्माइली यस्तो हुन्छ नि त होइन, अनि यस्तो के यस्तो भएपछि यति गर्दा पनि काम गर्छ कि। अनि मैले यही कुरा एकचोटि सेयर गरेको थिएँ, अनि एउटा हाम्रो सिनियर दिदी हुनुहुन्छ अहिले पनि, उहाँले के भन्नुभयो अनि अर्कोचोटि भेट हुँदा भाइ यसले काम गर्यो त, के भएको थियो दिदी कसरी भन्दाखेरि रिस उठिरहेको थियो, के गरौँ पेन्सिल टोकेँ अनि काम गरेँ। अब रिस उठिरहेको छ कोही मान्छे देखिए होइन, अब मलाई रिस उठिरहेको छ म हाँस्छु भन्न पनि मिल्दैन होइन, आउँदैन, त्यो आफैलाई आउँदैन नि त त्यतिखेर त रिसको बेला।
मिलेन, आउँदैन त्यो त गर्न।
अब रिसको बेलामा के गर्ने भने हजुरले त्यो एउटा पेन्सिलको पनि अथवा डट पेनको पनि कुन चाहिँ हुन्छ यसो एउटा चाहिँ गर्ने अथवा राख्ने भने एकछिनमा त्यसले चाहिँ केही न केही लेभलमा तल झार्छ,
यस्तो टेक्निक त हजारौँ छ है,
त्यसलाई अप्लाई गर्ने कि। अनि अब किनभने यो चिजहरूलाई हामीले सानो सानो छ नि त, तर इफेक्टिभ छ कि।
गर्न चाहिँ पर्यो। छ हो, फलो गर्न चाहिँ पर्यो कि।
अब फलो गर्नु पऱ्यो कि।
हो
जस्तो अब स्ट्रेस भयो कि, स्ट्रेस भएको बेलामा जहिले पनि स्ट्रेस र टेन्सन मैले अघि नै पनि भने बडी अलिकति हन्स्ट हुन्छ कि यस्तो कोप्रे होइन, हाम्रो बडी स्ट्रक्चर मिल्याउँदैन कि।
हो, हुन्छ।
त्यसलाई त्यसको इमिडिएट सल्युसन भनेको के त भन्दा सिधा हुने, तिनचोटि लामो गहिरो श्वास लिने। अब यसको पछाडिको साइन्स के छ भने हजुरले कन्सियस र सबकन्सियस माइन्ड छ नि हाम्रो होइन, जति पनि यो भित्र हामीले नथाहा पाउने चिज भइरहेछ नि त्यो अनकन्सियसली भइरहेछ। जस्तो हाम्रो नेचुरल ब्रिदिङ भनेको अनकन्सियस माइन्डले गर्ने हो, भित्रको डाइजेसनदेखि लिएर सबै।
हो।
अब हामीले के गर्यौँ भने नर्मल ब्रिदिङभन्दा इन्क्रिज गऱ्यौँ कि अहिले के गर्यौँ भन्दा अब हाम्रो फोकसै यहाँ आइसक्यो कि, किनभने हाम्रो कन्सियस माइन्ड यहाँ नभएसम्म हामीले कामै गर्न सक्दैनौँ।
सक्दैन।
भनेपछि त त्यो चाहिँ माइन्डफुलनेसको यति राम्रो प्र्याक्टिस हो नि यो, फोकस अन ब्रिदिङ भन्छ नि त्यो।
यो हर कोहीलाई सिकाउनुपर्छ सर अब, होइन, सिकाउनै पर्यो। अब जस्तो हाँस्नुपर्छ, हर कोहीले दिल खोलेर हाँसेको राम्रो, बनावटी हाँसो नै भए पनि त्यो पनि गर्दा राम्रो होइन।
एकदम राम्रो राम्रो।
अब शरीर, उमेर र रोगले पनि कति कुरामा प्रतिबन्ध लगाउँछ होइन।
हजुर हजुर
अब यो लाफ्टर थेरापीलाई चाहिँ मन लागेर फलो गर्न मन छ, तर यदि त्यो व्यक्ति कति रोगबाट पीडित पनि छ, जस्तै अब यो सिबर अघि हामीले कुरा गऱ्यौँ नि, हाई ब्लड प्रेसर, कोलेस्ट्रोल, अब मेजर अपरेसनहरू भएको, हर्निया जस्तो यस्तो प्रब्लमहरू भएको मान्छेलाई चाहिँ अलिकति स्टेप तल ल्याएर लाफ्टर थेरापीमा लग्ने कि के गर्ने त?
हजुर। यसमा मैले जस्तो कस्तोले गर्नु हुँदैन अलि विचार पुर्याउनु पर्छ भन्दा, यो भनेको जस्तो हामी हाँस्दाखेरि त्यो पेटको मसल्सहरू पुरै भित्र बाहिर भित्र बाहिर हुन्छ, जसरी प्राणायाम गर्छौँ हामी, कपालभाती गरे जस्तै त्यो हुन्छ।
हजुर, अँ। उहुँ, उम्, उहुँ, उहुँ,
अब त्यसको मुभमेन्ट गर्न नहुनेले चाहिँ विचार गर्नुपर्छ, डक्टरको सल्लाह अनुसार।
उहुँ, पर्यो।
त्यो भनेको कस्तो भने हर्निया भएको, मेजर अपरेसन भएको छ होइन, त्यसपछि इन्कन्टिनेन्स इन युरिन फ्लो त्यस्तो छ होइन, त्यसपछि आएर हार्ट एकदमै क्रोनिक हार्ट पेन भएको छ होइन, त्यसपछि आएर अब हार्टको मेजर सर्जरीहरू गरेको छ भित्र पार्टको, अथवा एकदमै सिभियर ब्याक एक छ।
उहुँ, उम्, हजुर। उहुँ, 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 उहुँ,
र अर्को कुरा एपिलेप्सी भन्छ नि त्यो।
हजुर।
त्यसको कारण के रहेछ भन्दा त्यो गर्दाखेरि अक्सिजनको फ्लो बढ्छ कि, अनि अक्सिजनको फ्लो बढिसकेपछि ब्रेनमा पनि पुग्छ नि त।
उहुँ, उहुँ,
अनि त्यो ब्रेनमा अक्सिजनको फ्लो बढ्ने बित्तिकै एक्कासी बढ्दाखेरि ब्रेनले चाहिँ टलरेट गर्न सक्दैन कि, त्यो केसमा हो।
ओके।
नभए अब यो पनि डक्टरसँग फिजिसियनसँग सल्लाह गर्न सकिन्छ अब कुन लेभलमा।
उहुँ,
त्यो होइन भने मैले अघि नै पनि भने घाँटीसम्मको लाफ्टर हुन्छ नि त,
उम्,
मुस्कुराउने, मुस्कुराउँदा पनि पोजिटिभ केमिकल्स हाम्रो रिलिज भइरहन्छ।
उहुँ, रिलिज हुन्छ। हो।
अब जब त्यो अलिकति हामीले गर्न मिल्छ त्यसलाई बढाउँदा हुन्छ
ओके। हर कोहीले गर्नुभन्दा अलिकति आफ्नो बडी कस्तो छ भन्ने कुरा चाहिँ ध्यान चाहिँ दिनु पर्यो।
आफ्नो बडी। अब कसै कसैलाई चाहिँ के हुन्छ भने एक दुईचोटि मलाई आयो त्यस्तो कुरा, घाँटी दुख्यो भन्नुभयो कि, अनि घाँटी दुख्यो भन्दाखेरि उहाँले बडी फोर्स चाहिँ घाँटीबाट लगाउनु भयो कि, आवाज नि यहाँबाट होइन कि यहाँबाट के, आँतबाट के, पेटबाट हाँस्ने भनेको
उहुँ, उहुँ, उहुँ। ए ओके। उम्, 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 उहुँ,
गर्ने कि, त्यो भित्रबाट हाँस्ने कि, यो भित्र स्क्विज हुन्छ कि, त्यो त्यसरी हाँस्ने हो कि।
उम्, ओके। उहुँ, उहुँ, उहुँ।
अब धेरैले चाहिँ हाँस्ने भनेर यहाँबाट हाँस्नु भयो कि, अनि उहाँको घाँटी अलिकति प्रब्लम आयो।
ए ओके।
अनि त्यसपछि मैले के भने यहाँबाट हाँस्ने होइन कि पेटबाट हाँस्ने, यहाँबाट हाँस्ने नहाँस्ने होइन, तर एकदम फोर्सफुल्ली होइन कि, आफ्नो यतिले पनि काम गर्छ कि।
उहुँ, हल्का। उम्। बुझाउनै सकिया छैन, हामीलाई त थाहा नै छैन कि, किनभने हामी त हाँस्यो भने पनि किन हाँसे बिना कारण भन्छौँ पहिला।
अब फेरि हाम्रो यो समाज कस्तो छ भने धेरै हाँस्यो भने त्यहाँ केही गडबड हुन्छ है भनेर छ कि,
अँ, एकदमै। आज धेरै हाँसिरहेछ यो।
त्यो यसरी सेट गरिदिएको छ नि हाम्रो माइन्डमा नि, होइन होइन।
एकदमै हामी कन्ट्रोल गरिरहेछौँ क्या हाँस्नलाई पनि।
अब यो समाजमा चाहिँ राम्रो र नराम्रो हुन्छ नि त होइन, त्यसको चाहिँ कुराहरू चाहिँ हामीले अलिकति त्यसलाई चाहिँ ब्रेक गर्नुपर्छ, चेन्ज गर्नुपर्छ नि त त्यो हो।
हो, हो, पर्छ।
त्यसमध्येको एउटा हाँसोको पनि हो।
हो।
खुसी हुन त के हो, पाइन्छ त।
खुसी हुन त पाइन्छ नि, होइन नि?
वास्तवमा त्यो किन भने होला भन्छु भने म त्यो दुखी मान्छेले भने हो कि, त्यो आफू खुसी हुन नसक्ने, अरूलाई खुसी भएको नदेख्ने।
अँ, बिना कारण किन हाँस्या, ठुलो स्वरले किन हाँस्या, के के नै भए जस्तो, होइन?
त्यसमा त कारण हुन्छ नि त पारिवारिकमा त, कुनै जोकमा भन्छ, कुनै रमाइलो ठट्यौलीमा, त्यो त अझै नेचुरल नै भयो होइन।
हो, हो।
अब यसमा त लाफ्टरमा गर्नुको असर के अरे, यो त हाँस्नको लागि, स्वास्थ्यको लागि हाँस्या भने त कारण पनि छ नि त होइन।
गरे हो, छ।
त्यो चिजहरू चाहिँ हामीले वास्तवमा चाहिँ गर्नुपर्छ र यसको इम्प्याक्ट, यसको चाहिँ रिजल्ट देखिनुपर्छ कि, बुझाउनु पर्यो।
बुझाउनु पर्यो। हो, त्यसो भए यो बुझाउनु पर्यो कुरासँगै सोध्न मन लाग्यो, लाफ्टर थेरापिस्ट हुनको लागि सर्टिफाइड हुनुपर्छ कि पर्दैन पहिलो नम्बरमा?
प्लिज। यस्तो सर्टिफिकेसन चाहिन्छ कि चाहिँदैन होइन, जसले पनि गराउन सक्छ।
अँ, हर कोहीले गराउने कि गराउन मिल्यो?
अब यस्तो हो, यसमा चाहिँ यो किनभने सर्टिफिकेसनको कुरा त्यसमा जस्तो लाफ्टर लिडर भन्छ यो सर्टिफिकेसन अनुसार लाफ्टर लिडर 2 दिनको चाहिँ यो सर्टिफाइड टिचरले गराउन मिल्यो सर्टिफिकेसनको लागि होइन। अब त्योभन्दा माथि सर्टिफाइड टिचरलाई चाहिँ मास्टर ट्रेनर हुन्छ कि त्यो लेभल वाइज, किनभने त्यो किन गरेको भन्दा एक्सपिरियन्स हुनु पऱ्यो नि त, त्यसको समस्या अनि त्यसको सल्युसन दिनु सक्नु पऱ्यो नि त।
पर्यो।
त्यो बाहेक जसले पनि सिकाउन सक्छ कि। अब यो कसले सिकाउन सक्छ भन्दा कुनै ग्रुपमा अब यो हाँसो भनेको फेरि जसलाई पनि काम लाग्ने चिज हो सबैलाई चाहिन्छ।
चाहिने चिज हो।
भनेपछि त्यो सिकाउनलाई छैन। अब हामी 1-2 घन्टा 3 घन्टाको सेसन एउटा लिएर अथवा एक दिनको प्रोग्राम अब कन्डक्ट गरेर उहाँहरूलाई पुरै हामीले त्यो उनै एउटा प्याकेज जस्तो बनाएर दिन सक्छौँ, यसो गरे पनि हुन्छ भनेर भन्न सकिन्छ, त्यति गर्न सकिन्छ।
ओके ओके, त्यति गर्न सकियो। कसैलाई इच्छा छ भने अब यहीँबाट सुनिरहनु भएको छ, एकदम खुल्ला छ।
प्लिज त्यसमा हुन्छ। अब त्यस्तो अब हामी चाहिँ विभिन्न उसमा पनि जान्छौँ, संस्थाहरूमा जहाँ चाहिँ आवश्यकता छ होइन। अब हामी एज अ सपोर्ट गर्न पनि जान्छौँ, उहाँहरूलाई फ्री सर्भिस पनि दिन्छौँ त्यहाँ, किनभने जो ठाउँमा हामीले सेवा गर्नु पनि त्योमा गर्नु पऱ्यो नि त।
पर्यो पर्यो।
सिनियर सिटिजन्सहरू अनि त्यसपछि आएर हस्पिटलहरूमा कतिमा होइन, स्कुलहरूमा त्यस्तोमा हामीले भयो भने हामी सेवाको रूपमा पनि गर्छौँ र अरूले अब हामीलाई हायर पनि गर्न सक्नुहुन्छ उहाँहरूको रिक्वायरमेन्ट अनुसार होइन, उहाँहरूको के रिक्वायरमेन्ट छ
ओके। कसैले हेरिरहनु भएको छ भने पक्का पनि कला होस् होइन।
पक्कै। अब यसमा हजुर, यसमा के छ भने हजुरको यो लाफ्टर भनेर लाफ्टरमा स्ट्रेस, टोटलमा स्ट्रेस म्यानेजमेन्टको हुन्छ कि होलिस्टिक एप्रोचमा जान्छ नि त।
मेन हो,
तर टुल्स भनेको लाफ्टरै हुन्छ होइन, लाफ्टर बेस्ड हो, त्यसमा अरू चिजहरू पनि मिक्स गरेर अनि त्यसलाई दिने लान सकिन्छ।
लान सकियो। त्यसो भएदेखि के सोध्न मन लाग्यो भने लाफ्टर थेरापिस्टलाई पनि च्यालेन्जेसहरू छ, एउटा एथिकल च्यालेन्ज र अर्को चाहिँ प्रोफेसनल च्यालेन्ज। कस्तो खालको च्यालेन्ज फेस गर्नुहुन्छ त हजुरले चाहिँ एज अ होल आफ्नै बारेमा भन्नुपर्दा कस्तो कस्तो?
अब यस्तो छ, अब मान्छेले के भन्नुहुन्छ भने यो राम्रो चिज हो होइन, यसलाई प्रमोट गर्नुपर्छ। फेसबुकमा जस्तो फेसबुकमा, इन्स्टामा जेमा पनि हजुरले एउटा होइन मलाई सहयोग आवश्यकता छ भनेर केही सहयोगको राख्नुहोस् होइन, 200 जना मान्छेले त्यहाँ पठाउनुहोस्, म गर्छु, म तयार छु।
राख्नु कमेन्ट।
ल त्यसो भोलि बिहान हामी यहाँ जम्मा हौँ तिन कुनेमा, यहाँ जम्मा भएर मलाई आउनुहोस् न त भनेपछि 2 जना पनि आउनुहुन्न अरे कि
हो, छैन।
होइन, रियालिटी पनि छैन कि। भनेको प्रमोट मेरो म लगायत हाम्रो टिम भनौँ, यो सबै उद्देश्य नै यो लाफ्टर जुन छ नि यसलाई चाहिँ नेपालभरि जति सक्छ फैलाउने कि। फैलाउने भन्ने कस्तो भने हरेक ठाउँमा जहाँ ग्रुप हुन्छ त्यो ठाउँमा हाँसोलाई छिराउने कि होइन।
ओके।
अब धेरैले कुरा कहाँ मिल्छ यस्तो भनेको, मैले मिटिङमा हाँस्ने भने होइन नि त, म भन्छु कि उहाँहरूलाई होइन, अथवा क्लास भइरहेको बेलामा स्कुलमा क्लास भएको भएन, अब कसरी हाँस्ने त भन्दा अब बाहिरतिर मेरो विदेशमा उहाँ त्यहाँको लाफ्टर थेरापिस्ट के अरे टिचर्सहरू पनि ऊ भइरहन्छ, उहाँहरूले चाहिँ त्यहाँ कस्तो गर्नुहुन्छ भने जस्तो स्कुलमा होइन, स्कुलमा त्यो सेसनभन्दा ऊभन्दा प्रे गर्नुभन्दा अगाडि त्यो टाइममा Warm up session होइन, ब्रेकमा अथवा कुनै क्लास पछाडि अगाडि त्यो एउटा टाइम हुन्छ नि त, त्यसमा गर्न सकिन्छ होइन।
अगाडिको warm up session. ओके।
त्यो भयो। अनि अफिसहरूमा, त्यसपछि हस्पिटलमा होइन, यो ठाउँ किनभने अब हस्पिटलहरूमा के हुन्छ भने सबैभन्दा स्ट्रेसफुल जब भनेको हस्पिटलको जब हो। अब बाहिरतिर यति इफेक्टिभ भएर यो नर्सहरूलाई स्पेसली होइन, डक्टरभन्दा अझै नर्सहरूलाई, उहाँहरूलाई त त्यो जादु नै भएर कि उहाँहरू आफ्नो पनि त हुनु पऱ्यो नि होइन।
अफकोर्स छ नि, हो।
भनेपछि उहाँहरूलाई त्यो एकदम इफेक्ट गरिरहेछ कि त्यसले इम्प्याक्ट राम्रो पारिरहेछ। त्यस्तै अरू ठाउँमा पनि हुन्छ। अब धेरैले के गर्नुहुन्छ भने कन्डिसन क्रिएट गरिदिनुहुन्छ कि यस्तो गर्न कहाँ सकिन्छ र भन्नुहुन्छ कि।
यतिसम्म चाहिँ।
कन्डिसन क्रिएट नगर्नु न, बरु यो चिजलाई कसरी मिलाउने, कसरी अप्लाई गर्ने हामीले त्यो ठाउँमा, त्यो चाहिँ कुरा गर्नुहोस् न भन्छु कि म।
भनेपछि एथिकल च्यालेन्जेस चाहिँ कस्तो खालको आइपर्छ त? हुन्छ नि हजुरले गर्दा गर्दै कति राम्रो मात्रै कुरा आउँछ र समाजमा, नराम्रो चाहिँ झन् धेरै आउँछ।
आउँदैन आउँदैन, नराम्रो
के गरिरह्यो, कस्तो काम गरिरह्यो यो उमेरमा, होइन, यस्तो कुराहरू फेस गर्नु भएको छ?
हो आउँछ, धेरै आछ। मैले त्यो कुराहरू गर्न चाहँदैन कि हाँसेरै उडाइदिने नि।
हाँसेरै उडाइदिनुहुन्छ?
अब म एउटा सुनाउँछु हजुरलाई, एउटा प्रोग्राम थियो होइन, अनि म त्यहाँ गएँ, त्यो प्रोग्राम थियो।
हजुर।
अनि त्यहाँ गइसकेपछि त्यहाँ चाहिँ पुरा थियो सेटिङ। अब उहाँ कहाँ के भन्ने पनि थाहा छैन, आफै फोन गरेँ, खोजेँ होइन, पिकनिक स्पट थियो क्या त्यो।
ए ओके।
अब त्यो खोज्दा खोज्दै कहाँ गर्छन् त्यहाँ त फेरि अब माहौलै अर्कै हुन्छ नि त पिकनिक भनेपछि होइन।
ओ हो।
अनि त्यसपछि बल्ल तल्ल भेटेँ होइन, अब आफ्नो त्यहाँ चलिरहेको थियो, अनि त्यहाँ एउटा सेसन चलिरहेको थियो, अनि मान्छेहरू हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँको त्यहाँ एउटा आफ्नो फर्मल प्रोग्रामहरू थियो, उहाँहरूले चलाउनु भयो। अनि त्यो मञ्चमा कुर्सीहरू राख्नुभयो, यति मान्छे यति धेरै मञ्चमा आयो कि दर्शकभन्दा नि मान्छे बढी भयो कि त्यहाँ मञ्चको मान्छे होइन।
ओके, स्टेजमा
त्यहाँ अब विभिन्न आयो विभिन्न आयो अरे, अनि मेरो पालै आएन होइन, म कुरिरहेको छु कतिखेर, छैन आएको छैन। अनि त्यसपछि चुपचाप लागेँ, अब एक्सेप्ट गर्नु बाहेक मसँग केही उपाय छैन होइन।
छैन।
त्यसपछि भयो। अनि सबै भयो। अनि त्यहाँ जसलाई मलाई बोलाउनु भएको थियो उहाँलाई अलिक बोर फिल भएछ, उहाँले फेरि प्रेसर दिएर फलानु आउनु भएको छ। अनि यहाँ एकजना हाँस्य कलाकार आउनु भएको छ, त अलिकति टाइम भयो भने उहाँलाई दिन्छु भनेर भन्नुभयो उहाँले फेरि होइन। त्यसपछि कुरा गरेँ, ठिकै छ, हाँस्य कलाकार के भन्छ, कलाकारै त हो नि हामी सबै होइन, ड्रामा हो यो संसार होइन, त्यसको कलाकार त हो नि भन्ठाने।
हो।
अनि त्यसपछि त्यस्तै भयो। अनि खाना खाने टाइम भएको थियो, अनि अब त्यो त्यहाँ चाहिँ सबैको आफ्नो स्पिच चलिरहेको थियो, मान्छेको भोक एकदमै पिकमा पुगिसकेको थियो।
हाई।
अब त्यस्तो बेलामा लास्टमा मलाई 5 मिनट भन्नु तर 2 मिनट पनि पाइनँ मैले होइन, 2 मिनट जे हुन्छ म 2 मिनट भए पनि गर्छु भनेर मैले त्यहाँ 2 मिनटमा मैले सके जति मेरो दिमागले भ्याए जति मैले दिएर दिइहालेँ, हजुर ल प्रयास गर्नु होला यो सकिन्छ भनेर केही न केही कुरा मैले दिएँ। दुईजनाले मेरो नम्बर लिनुभयो, मलाई के लाग्यो भने खुसी लाग्यो, काम गर्यो भन्ने भयो होइन, फोन गर्नु भयो भएन दोस्रो कुरा, तर मेरो लागि मोटिभेसन भयो नि त। अनि त्यसपछि उहाँ आउनुभयो, सबै जानुभयो, ल ठिक छ हामी फेरि तपाईँलाई बोलाउँछौँ भनेर उहाँले यस्तो गरेर मलाई यसरी होइन भनेर यसरी मुठीमा यसरी दिनुभयो, मैले पनि यसरी च्याप्प लिएँ, भरे त्यो पैसा रहेछ हेर्नुहोस् है। अनि म हाँस्दै आएँ कि होइन। अनि मैले त्यतिखेर के सोचेँ भने मैले के गुमाएँ भन्ने, मैले त केही पनि गुमाएको छैन होइन।
छैन।
2 मिनट भयो भने मैले आफ्नो कुरा त राखेँ नि त, दुईजनाले भने मेरो नम्बर त लिनुभयो नि, अनि केही भयो भने आयो नि त दक्षिणा होइन, गुरुदक्षिणा एकदम मैले त्यसलाई रेस्पेक्ट गरेँ।
गुरु दक्षिणा।
र अनेस्टली भन्छु मलाई उहाँहरू कोही प्रति पनि नेगेटिभ फिलिङ्स नै आएन कि। अनि मैले किन भयो भन्दा यही आध्यात्मिक अलिकति यात्रा जुन म गरिरहेको छु त्यसमा लाफ्टर पनि मिक्स भयो र यसले दुइटैले यो चिजहरूलाई मलाई इन्हान्स गरिरहेको छ, यो चिजहरू पोजिटिभ थिङ्किङ, पोजिटिभ सल्युसनमा जाने।
च्यालेन्ज भन्दा पनि सल्युसनतिर त जानु पर्यो नि त, होइन?
अब त्यो कहाँ सम्झिने, मैले त हजुरले प्रसङ्ग भन्नुभयो, फेरि यसलाई रमाइलो पाराले भनिरहेको छु नि त मैले होइन, सक्यो होइन,
हो, त्यति बेलाको सिनारियो त अर्कै थियो होला, होइन? ओके, हजुरले ठ्याक्कै एउटा पोइन्ट जोडिहाल्नुभयो मैले सोध्न आँटेको कुरै। लाफ्टर च्यालेन्ज पनि देखाएको छौँ हामीले, कमेडी सर्कस, कमेडी क्लब, यो त्यो सबै छ होइन? त्यो त्यहाँ हँसाइराखेको छ, हामी हाँस्न पनि आतुर छौँ। तर यो लाफ्टर थेरापीमा आएर हाँस्न, आफूलाई सुदृढ बनाउन खोज्ने मान्छे चाहिँ धार्मिक आध्यात्मिक हुनै पर्छ?
केही हुनु पर्दैन, मान्छे हुनु पऱ्यो, हाँस्ने हुनु पऱ्यो, कन्डिसन नै हाँस्ने हुनु पऱ्यो, त्यसमा कुनै छैन, त्यसमा न सम्प्रदाय छ न केही छ न केही छ, केही गर्नु पर्दैन, आएर बस हाँस्ने हो।
जे परे म हाँसिदिन्छु, जे परे नि।
सम्प्रदाय भनेको हाँसोको सम्प्रदाय चाहिँ बनाउनु पऱ्यो, भनेको हाँस्ने मान्छे चाहिँ आउनु पऱ्यो। अब त्यहाँ गमक्क परेर हेरेर मात्रै त अब उहाँलाई पनि ठिक भएन, अरूलाई पनि ठिक भएन नि। मैले हाँसै उठेन भने पनि, हाँसो उठेन भने हाँस्दिने कि अभिनय गर्ने मान्छे चाहियो।
ओके,
अभिनयले पनि फाइदा गरिरहेछ होइन।
गरिरहेछ नि पक्का पनि।
अझै के भनिन्छ भने there is no vast difference between imagination and reality भन्छ कि। जस्तो जुन हामीले इमेजिन गर्छौँ नि दिमागले, माइन्डले कि, र त्यो रियालिटीमा खासै फरक हुँदैन अरे कि। इमेजिन गर्दाखेरि कहिलेकाहीँ त्यो रियालिटीभन्दा पनि अझै रमाइलो हुन्छ अरे कि मान्छेलाई।
हो,
कहिलेकाहीँ सपना देख्नुहुन्छ नि हजुरले, सपना देख्दाखेरिको त्यो सपनामा जुन फिलिङ्स आउँछ नि त्यो रियालिटीभन्दा राम्रो हुन्छ नि होइन, सपनामै रमाइलो हुन्छ होइन।
त्यो रियल हो। एकदम हुन्छ त्यो। सपनामै रमाउने पनि त छौँ नि हामी।
भनेको त्यो चिजहरूलाई अब अभिनयले राम्रो हुन्छ भने अभिनय गर्दिनँ के भयो त होइन।
पक्का पनि हो।
अभिनय गर्दा गर्दै रियालिटी भइसक्छ, फेरि हाँस्दा हाँस्दै नेचुरल आइसक्यो त सक्यो त, त्यो पनि डुबिसक्छ।
हामी त्यसमै डुबिसक्छौँ नि त, होइन? हो। हजुरलाई अब यस्तो सोध्न मन लाग्यो, यति धेरै मान्छेलाई हँसाउने प्रयासमा लागिरहनु भएको छ होइन, कस्तो कस्तो मान्छे चाहिँ भेट्नु भएको छ एकदमै गाह्रो के हँसाउनै नसकिने हेत्तेरी भने जस्तो छ है?
हजुर छ त्यस्तो पनि छ। आफै म त अनि मैले म आफूले आफूले सोच्नु पऱ्यो कतै मैले गलत त गरेको छैन भन्ने पनि सोध्नु भएको थियो कि म होइन। एकजना आउनुभयो अनि उहाँले भन्नुभयो, यसो हेर्नुभयो, प्रोग्राम सक्यो, भाइ यसरी हुँदैन, तपाईँलाई थाहा छ भन्नुभयो। के हजुर भन्नु, यो नक्कली हाँसो कहाँ हुन्छ, हुँदैन, झन् यसले स्ट्रेस बढाउँछ भन्नुभयो। हो र हजुर, म फेरि एकचोटि रिसर्च गर्छु यसमा, म हेर्छु, हजुरलाई फेरि म सम्पर्क गरौँला भने हस्त नमस्कार गरेर हिँडेँ कि। त्यस्तोसम्म छ कि। अब उहाँले भनेको कस्तो छ भने त्यो स्टाइल उहाँले त्यही भएर धेरै मान्छेको बानी कस्तो हुन्छ भने त्यो प्रब्लम होइन, त्यसपछि नभएको कुरा होइन, त्यस्तो कुराहरूमा खोज्ने कि ऊ खोज्ने नि, मतलब त्यो नेगेटिभ पोइन्ट्सहरू खोज्ने।
एउटा त्यो ढोका बन्द गरिदिने मान्छे हुन्छन् रे कि मनको ढोका, जेसुकै आओस् ढोका बन्द नै छ क्या, त्यो मान्छेले बाहिर देख्न सक्दैन नि होइन, दुनियाँ कति सुन्दर छ भन्ने देख्दैन, पर्दा लगाएपछि सक्यो।
देख्दैन, त्यो त आफै उसले लगाइसकेको छ नि, पर्दा लगाइसकेको छ नि होइन,
गाह्रो हुन्छ है यस्तो मान्छे भेट्दा,
गाह्रो हुन्छ। म होइन उहाँहरूलाई पनि के गर्छु भने अब उहाँलाई मैले चेन्ज गर्न सक्दिनँ होइन, आफू चेन्ज भएर हिँड्ने हो।
सकिँदैन।
हस् त हजुर एकदम ठिक कुरा, अब मलाई हजुरले त यसमा मलाई आँखा खोलिदिनु भयो, अब म अझै यसलाई रिसर्च गर्छु भन्ने हिँड्ने होइन, गर्ने पनि।
हजुर।
किनभने अब फेरि म आएँ कि त्यसपछि फेरि मैले आफ्नो पढेको जानेको त्यो अरू कुरा खोज्दाखेरि अब प्रष्ट रूपमा अब CNN BBCमा लाफ्टर योगाको बारेमा दिइरहेछ भनेपछि उहाँहरूले त्यो त्यत्तिकै स्टडी नगरेर पक्कै बनायो होइन नि त, न्युजै आएको छ भनेको एउटा प्रोग्राम छ भनेपछि अब त्यो चिजहरू होइन।
हो, होइन, हो, छ,
मैले भन्नु खोजेँ CNN BBCले दिए भन्दैमा म भने होइन कि उहाँहरूको त्यो रिसर्च बेस्ड हुन्छ नि त, त्यत्तिकै दिनु।
हो,
अनि आमिर खानको त्यो एउटा प्रोग्राम सत्यमेव जयतेमा पनि आएर कुरा गर्नुभएको छ, त्यस्तो छ कि हो।
हो, हो,
अब हामीलाई त्यस्तो थाहा छैन, सबै कुरा कहाँ थाहा हुन्छ त हामीलाई, पहिला मलाई पनि थाहा थिएन त्यो, त्यहाँ गएर आएपछि देखेपछि थाहा पाएर अहिले अब मैले यसलाई अलिकति फैलाउन खोज्दैछु।
हो। हाँस्दै हाँस्दै पनि आँसु निस्किन्छ नि है, मान्छे धेरै हाँसेपछि त्यो अभिनय गर्दा गर्दै अघि हजुर भन्नुभयो नि हामी रियालिटीमा पुग्छौँ, त्यसरी पुगेर रुनु भएको पनि छ, त्यो आफूले आफूलाई रिलिज गरेर क्या
एकदम पुग्छौँ छ एकदम रिलिज गर्ने। यो त कस्तो भने नाकबाट आउँछ फोहोर होइन, यहाँबाट निस्किन्छ, यहाँबाट आउँछ आँसु, त यस्तो गरेर आँसु पुस्ने पनि कति हुनुहुन्छ, त्यो त रिलिज हुन्छ नि।
कस्तो महसुस हुन्छ त्यति बेला?
त्यतिखेर बडा आनन्द आउँछ कि
संसार जिते जस्तो हुन्छ नि त्यति बेला है।
होइन। मलाई के लाग्थ्यो भने मैले अघि नै पनि भनेँ नि, मैले बच्चामा जुन भनेको कुरा त्यो सार्थक भयो होइन। अनि म कस्तो म हुन चाहन्थेँ र अहिले पनि चाहन्छु भने मैले कोही पनि मान्छेलाई उसको पीडाबाट अलिकति भए पनि उसलाई चाहिँ निकाल्न होइन, उसको चाहिँ पीडालाई कम गरेर ह्याप्पिनेस, खुसी, आनन्दलाई अलिकति बढाउन सक्यो भने त्यो मेरो जीवनको सार्थक काम हुन्छ होइन।
त्यही नै भयो। संसारमा आइसकेपछि हाँस्न सिक्नुपर्छ, रुनुको त अर्को एउटा पार्ट छ, त्यो कुरा नगरौँ आज हामी होइन।
नगरौँ।
अब गर्भवती महिला जसले नयाँ दुनियाँमा यो नयाँ सृजना ल्याउँदै हुनुहुन्छ होइन, उहाँको लागि चाहिँ कतिको लाभदायक हुन्छ यो?
अब अघि नै पनि मैले अब यो हजुरले नै मलाई भन्नुहोस्, गर्भवती महिलाले अहिले मैले जुन लाफ्टर योगाको थेरापीको स्टाइलले हाँस्नुहुन्छ कि हुँदैन होला? ल भन्नुहोस् त।
त्यो अलिकति गाह्रै पर्छ मलाई।
गाह्रो छ, किन भन्दा त्यो मसल्स मुभमेन्ट हुन्छ नि, उहाँले पेटबाट हाँस्न मिलेन यसमा किन भन्दा उहाँले खुसी रहने कि स्माइल दिने, हा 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 गर्ने।
हो, मिलेन उहाँले चाहिँ।
अब तर कुन लेभलमा त्यहाँसम्म जाने भन्ने कुरा चाहिँ अब डक्टरसँग सल्लाह गर्न सकिन्छ, तर यसमा चाहिँ यो किनभने त्यहाँको मुभमेन्ट धेरै हुने भएर त्यहाँ चाहिँ इम्प्याक्ट पर्छ नि त। त्यस कारणले खुसी हुने, रमाउने, हाँसेको भिडियोहरू हेर्ने अनि आफू चाहिँ त्यहाँ होइन कि माथिसम्म माथिबाट चाहिँ हाँस्ने, त्यो गर्नु चाहिँ सकिन्छ।
अलिकति केयरफुल चाहिँ हुन पर्यो है।
केयरफुल हुनुहुन्छ, पेटसम्म पुग्नु भएन होइन, पेटबाट हाँस्नु भएन, त्यो चाहिँ हामीले गर्नै पर्छ। अब अर्को कुरा, यो कतिपय अवस्थामा मान्छेले हाँस्दा हाँस्दै त्यो लाफ्टर एज थेरापीको रूपमा अथवा अलिक फोर्सफुल्ली हाँस्दा हाँस्दै अप्ठ्यारो भएको छ भने त्यसलाई त्यहीँ रोक्नुपर्छ होइन, फाइदा गर्छ भने फेरि अगाडि जानु हुँदैन। जस्तो हामी योगमा पनि कुनै पोस्चर गर्दाखेरि काहीँ दुख्यो भने त्योभन्दा अगाडि गयो भने त्यसलाई रोक्छौँ नि त, त्यस्तै यसलाई रोक्नुपर्छ।
अघि हजुरले कुरा गर्दाखेरि धेरै मान्छे हुने ठाउँको कुरा भयो नि, हामीले यहाँ यहाँ यस्तो सेसन गर्न मिल्छ भन्ने कुरा मलाई त्यति बेलै जोड्न मन लागेको थियो।
हजुर
स्कुल र कलेजमा जाउँ न हामी एकचोटि फर्केर होइन, हरेक स्कुल र कलेजले हप्तामा 3 दिन अथवा 1 दिन अथवा जति दिन पोसिबल हुन्छ 15 मिनटको यो लाफ्टर सेसन राख्यो भने कस्तो होला?
हजुर, कति राम्रो हुन्छ, कति राम्रो हुन्छ, म त भन्छु राख्नुपर्छ।
राख्नुपर्छ है।
अब यसमा लाफ्टर क्लबमा गर्ने नै त्यही हो, सकिन्छ हरेक दिन भेटेर हाँस्ने, सकिँदैन विकली गर्ने, अनि त्यसपछि 15 दिनमा गर्ने, महिनामा गर्ने होइन, ताकि त्यो कनेक्सन हुने भयो। अब स्कुल भनेको त हरेक दिन, तर त्यहाँको म्यानेजमेन्टले मान्नु पर्यो, यो म्यानेजमेन्टलाई लाग्नु पर्यो कि हामी कहाँ कस्तो हुन्छ भने अब म्यानेजमेन्टले नचाह्यो भने त यो हुँदै सक्दैन नि त होइन।
हुँदैन।
त्यस कारणले अब त्यस्तो पनि छैन, गाह्रो छ भनेपछि त्यहाँ कुनै एउटा सेसनमा इन्भल्भ गराउने दुई चारजनालाई होइन, हरेक दुई चारजना उसबाट ल्याउने, कुरा गर्ने, अनि पहिला टिचरलाई दिनुपर्छ भन्छु कि म, स्टुडेन्टमा एकैचोटि जानु हुँदैन, किनभने टिचरले त्यसको भ्यालु बुझेपछि अनि बल्ल स्टुडेन्टलाई उहाँले चाहिँ क्लियरिफाई गर्न सक्नुहुन्छ कि।
एकदम हो।
हामी 81 स्टुडेन्टमा गयो भने अलिकति काम गर्छ।
ओके, त्यसो जम्प गर्नु हो। त्यसो भए अब हजुर जे जर्नीमा लागिरहनु भएको छ नि, यो लाफ्टर मुभमेन्ट नेपालभरि फैलाउने योजना पक्का छ होला हजुरको?
हजुर मेरो छ, म त त्यसैको लागि हिँड्यो,
काम सुचारू भइसक्यो?
भइरहेछ होइन। अब तर हरेक समय आउँछ भने जस्तो अब यसको त्यो एउटा कोसे ढुङ्गा भन्छ नि, त्यो यो प्रोग्राम पनि हुनसक्छ नि त मेरो लागि, होइन?
हजुर। एकदमै हामीलाई
अब यसबाट देखेँ, अब मान्छे थाहा हुन, अब म कहाँ गएर, म त अझै कति पनि यो बागमती करिडोरमा हिँड्दै बाइक लिएर हिँड्थेँ कि कहाँ छ लाफ्टर, अनि त्यहाँ गएर लाफ्टर गराउने भन्ने म धेरैचोटि ट्राई गरेँ, होइन? त्यस्तो म त्यस्तो पनि गरेँ, होइन? कतिले अब त्यसलाई एक्सेप्ट गर्नुभयो भएन, त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो पनि गरेँ। अब त्यो कहाँ जाने? अनि त्यस कारणले मैले के गर्ने, म आफ्नो तर्फबाट तयारी गरिरहन्छु, समय पक्कै आउँछ, होइन? जुन दिन त्यो जतिखेर जे हुनु छ त्यो त्यतिखेरै भएर छोड्ने हो कि अरू त्योभन्दा अगाडि छैन। आज 3 बजे यहाँ आउनुपर्ने थियो, आइयो, होइन?
छैन। 3 बजे नै लेखाएको थियो आज खासमा है, हामीले धेरै
3 बजे नै लेखाएको थियो, होइन? हामीले धेरै यताउता गर्ने तर भएन, होइन?
भएन।
यो थियो नि त, यो ड्रामा भन्छ कि, होइन?
हो, टाइम आउनु पर्यो।
टाइम आउनुपर्छ, त्यो त्यतिखेरै हुनु थियो, त्यही हो।
यो जर्नीको लागि चाहिँ अहिलेदेखि हामी बेस्ट अफ लक भन्छौँ।
हस्, धन्यवाद हजुरलाई।
यसरी नै हाँस्दा हाँस्दै काहीँ भेटोस् हाम्रो फेरि पनि है।
हस्, एकदमै धन्यवाद।
मानव आजबाट चाहिँ सबै कुरा सकिँदैछ भनेदेखि हजुरले पुरै संसारलाई दिनुपर्ने एउटा सन्देश के दिनुहुन्छ हाँसोलाई नै लिएर, केही भन्न चाहनुहुन्छ भनेदेखि?
जस्तो म अन्तिम अवस्थामा म त के भन्छु भने अन्तिम अवस्थामा पनि खुसी हुनुहोस्, हाँस्नुहोस्।
हजुर।
अब म त किनभने हाँसैको लागि भने चाहिँ जे हुँदा पनि हाँस्नुहोस्, होइन? खुसी हुनुहोस्। अब हाँस्न नमिल्ने पनि अवस्था हुन्छ, त्यस्तो बाहेक है, जस्तो कोही मान्छे बिरामी पर्दा अथवा कोही मान्छेको मृत्यु हुँदा अथवा कोही मान्छेलाई साह्रै पीडा परेछ, त्यस्तो बेलामा हाँस्नु भएन।
बाहेक हो।
यसो विचार गर्ने दुई चारवटा बाहेक अरू हुँदैन। यसमा मलाई कस्तो के लाग्छ भने त्यो दुई चारवटा बाहेक अरू ठाउँमा होइन खुसी हुने के, खुसी हुने भनेको हामी अब लाफ्टर भनेर हाँसिरहनु पर्ने होइन त, दिनभरि हा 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 गर्दै हिँड्ने त होइन।
खुसी हुन मिल्छ, परेन। हो हो।
बिहानको एकछिन टाइम गर्ने, त्यसले दिउँसोभरि काम गर्छ, अनि दिउँसोभरिलाई मुस्कुराउने, अब अलिकति सकिन्छ नि हल्का हा हा गर्ने, होइन? ब्रेकमा गर्ने, होइन? कोही मान्छे भेट हुँदा मुस्कान दिने, होइन? पोजिटिभ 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 भइदिने के। यसले चाहिँ के गर्छ भने पोजिटिभिटी इन्हान्स गर्छ, होइन? अनेस्ट, लोयल के, मलाई कस्तो लाग्छ भने अहिले मैले अरूको लागि पनि आफ्नो लागि काम गर्नुपर्छ भनेर म आफैप्रति लोयल भइरहेको छु कि, होइन?
हजुरले दिनुभएको सबै कुरा फलो गर्ने मैले दुई चारवटा मान्छे मेरो दिमागमा आयो अहिले, बिजनेसम्यान, पोलिटिसियन्स होइन, साथसाथै अब सेलिब्रेटीहरू, जीवनमा भित्र जेसुकै भए पनि उहाँहरू सधैँ मुस्कुराइरहनुहुन्छ नि,
हजुर हजुर हजुर, त्यो पनि राम्रो हो नि। त्यो त याद गर्नु होला, हजुरले बिजनेसम्यान पोलिटिसियनहरू हत्तपत्त रिसाउनुहुन्न नि,
हुन्न सेलिब्रेटीहरू होइन, सकेसम्म सधैँ मुस्कानका साथ।
मुस्कुराउनुहुन्छ, होइन? कसैले गाली गरिरहेको छ नि गर्नुहुन्छ नि, त्यसको पनि पछाडिको साइन्स के भने त्यसरी पनि त पोजिटिभ के, नभए त रिस उठेपछि त मान्छेले कहाँ त्यो सोच्छ त, सोच्दैन नि त।
हो हो,
तर त्यो काम गर्छ, नक्कली भए नि हाँसिरहनु भएको छ कि, राम्रो गरेर एकदम राम्रो, होइन?
राम्रो गरिरहनु भएको छ उहाँहरूले है। हो, कस्तो रमाइलो कुराकानी कि हामीले इनडेप्थमा गयौँ कि गएनौँ, तर मलाई त्यो ओहो हाँस्नु कतिको एकदमै आवश्यक छ भन्ने कुरा मलाई महसुस भयो।
हो
हजुरले अनि यो लास्टमा कुरा जोड्नु भयो नि, अब यो कमेन्टमा आउँछ भन्ने थाहा थियो मलाई, किनभने हाँस्न सिकाएर मात्रै हुन्छ, मान्छे यस्तो भएको बेलामा हाँस्ने, कसरी हाँस्ने होइन, यो कुराहरू आउँछ।
हजुर, हो, त्यो नगर्ने,
त्यो त हामीले आफैले फिल्टर गर्न जान्नु पर्यो।
आफैले फिल गर्ने। जस्तो यस्तो हुन्छ, मलाई कुन ठाउँमा हाँस्ने भनेर पुरै गललल्ल हाँस्ने त होइन त दिउँसोभरि।
होइन होइन,
हामीले हाँस्ने भनेको थेरापीको हिसाबले लाफ्टर योगाको जुन के अरे ठुल्ठुलो स्वरमा हाँस्ने भनेको बिहानको टाइममा, होइन? बिहानको टाइममा। अब हामीले एउटा अर्को कुरा पनि कसरी हाँस्ने भन्दा सोसियल लाफ्टर क्लब भनेर हामी जम्मा हुने, जस्तो सबैभन्दा बेस्ट भनेको जस्तो पार्कहरू हुन्छ, होइन? पार्कमा जाने, अब बिहानको सेसन भेट्ने, त्यहीँ मजाले गफ गर्ने, होइन? आनन्द, अक्सिजन पनि पाइन्छ, अनि हाँस्यो भने झन् डबल अक्सिजन पाइयो।
हाँस्ने आउने,
त्यसपछि सबैभन्दा अझै इम्प्लिमेन्ट हुने भनेको यो जुन हामी अष्टाङ्गिक योग, राम पतञ्जलीको पातञ्जल, यो जति पनि छ नि जुन योगहरू हामी गरिरहेछौँ नि, त्यो ग्रुपमा छुट्टै बनाउने हो भने त्यहीँ कुनै ठाउँमा गएर अझ हाँसिदिने। कतिपय त हाँसिरहनु भयो होला, त्यसलाई अझ यो लाफ्टर योगाको कन्सेप्टमा अलिकति बढाइदियो भने त्यहाँ अझ राम्रो हुन्छ।
हाँस्नुहोस् भन्नु पऱ्यो सबैलाई।
हाँस्नुहोस्,
ओके, अब हामी लगभग अन्त्यतिर छौँ, तर हजुरलाई म केही प्रश्न सोध्न चाहन्छु।
हजुर प्लिज, हजुर हजुर,
यो चाहिँ ऱ्यापिड फायर राउन्ड हो, रियल स्टोरी टाइम सेगमेन्ट। सकेसम्म एक लाइनमा, अझ सकेसम्म एक शब्दमा जवाफ दिनु होला है त।
हस्,
अब भोलि बिहान चाहिँ हजुरलाई एकदम स्पेसल कफी डेटमा जाने अवसर आयो होइन, अफर आयो, कोसँग जानुहुन्छ?
म आनी छोइङ
ओके, कोहीबाट केही उधारो लिनु पर्यो, केही लिन मन छ कोहीबाट केही उधारो, के हो त्यो यदि छ भने?
छैन, म त्यो नगर्ने भनेको
कोहीबाट केही उधारो नलिने, ऋणी नहुने, जे छ ठिक छ।
ऋणी नहुने, हिसाब क्लियर। के
ओके, यस्तो खानेकुरा जुन नहुँदा चाहिँ होइन संसार चाहिँ अलिकति निरर्थक नै हो भने जस्तो लाग्छ। यस्तो खानेकुरा के छ हजुरको लागि?
छैन छैन,
के पनि छैन, पेट भर्न पाए पुग्यो,
स्वस्थ खानेकुरा हुनु पर्यो होइन, आफूलाई आवश्यक भएको बेला स्वस्थ आफूले नर्मल खानेकुरा नै भयो।
खान पाए भयो। मानौ संसार सबै सकियो आज होइन, अन्तिम एउटा फोन कल चाहिँ गर्न पाउनुहुन्छ कसैलाई, त्यो हेल्पलाइन चाहिँ को हुनुहुन्छ हजुरको लागि?
अन्तिम कल त्यो चाहिँ मेरो श्रीमतीलाई गर्छु म।
त्योभन्दा अरू अप्सन छैन, नबनाएकै राम्रो होइन। यस्तो कुनै क्लाइन्ट होइन जसलाई चाहिँ हँसाउने एकदम धेरै प्रयास गर्नुभयो, तर यति धेरै प्रयास गर्दा पनि हाँसी तपाईँलाई त्यति बेला त्यो हाँसोभन्दा पनि रिसै उठ्यो कि साँच्चीकै, त्यस्तो भएको छ अहिलेसम्म?
होइन, रिस चाहिँ मलाई उठेन, रिस चाहिँ उठेन, तर कहिलेकाहीँ चाहिँ प्रोग्राम आफूले भने जस्तो अलिकति फिल चाहिँ हुने कि, त्यो रिसै चाहिँ उठेन।
कतै न कतै, कतै न कतै।
रिस चाहिँ किन उठेन भन्दा नबुझेर हो भन्न ठान्छु कि म, नबुझेर होला आफूले आफूलाई सम्झाउने।
ए ओके, यसरी सम्झाउनुहुन्छ आफूले आफूलाई। यस्तो व्यक्ति पनि भेट्नु भयो होला नि जस्तो हजुर जति जली जति ह्याप्पी होइन, सधैँ एकदम त्यो रिचार्ज एक्टिभेटेड मोडमा हुनुहुन्छ नि, हजुरभन्दा पनि एकदमै हाँस्ने एकदम हँसाउने खुसी मान्छे देख्दा ओहो यो मान्छे त मेरो कम्पनीको सिइओ नै हुनुपर्ने हो जस्तो लागेको छ।
अब त्यो मैले ठ्याक्कै त्यसरी चाहिँ सोचेको छैन, त्यस्तो अहिले जुन यसको एन्सर चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ।
कसैलाई देख्दाखेरि ओहो यो मान्छे त खतरा हो भन्ने चाहिँ भएको छ कि भएको छैन? त्यसो भए
त्यस्तो चाहिँ मेरो यात्रा सहयात्रा नै वास्तवमा रमन दाईसँग भए भएर
ए उहाँलाई भेटेपछि त्यो फिल चाहिँ
उहाँलाई त्यो चाहिँ सुरुमा भयो कि, किनभने त्यतिखेर अलिकति म स्ट्रेस उसमै थिएँ होइन, उहाँसँगको सहयात्राले त्यसलाई अलिकति सपोर्टिभ बनायो होइन।
जस उहाँलाई एउटा आइडल जस्तै पनि लिनुहुन्छ हजुर है।
म मान्छु।
भोलि बिहान उठ्नुभयो एकदमै सुन्दर युवती भएर उठ्नुभयो, के गर्नुहुन्छ हजुरले?
म मुस्कुराउँछु पहिला,
मानौ अहिले फर्किँदा फर्किँदै हजुरको वालेट चाहिँ कतै हरायो, के गर्नुहुन्छ
केही गर्दिनँ, मेरो हराइसकेको छ एकचोटि, छोडिदिएको, हराइ छोडिदिने होइन, केही नगर्ने होइन, त्यो मैले गर्न सक्ने त्यहाँ केही पनि हुँदैन
आज अहिले जाँदा जाँदै? आनन्दले जानुहुन्छ, फर्किनुहुन्छ,
जाने। त्यो मेरो आउनु छ भने फोन आउँछ।
आउँछ।
केही समय अगाडि त्यस्तै भएको थियो कि एउटा पसलमा छोडेको थिएँ, अनि पछि उहाँहरूले त्यहाँबाट लाइसेन्स कि के निकालेर हेरेर मलाई फोन गर्नुभएको थियो कि,
भनेपछि राम्रो मान्छे पनि हुनुहुन्छ है संसारमा अझै।
किन मलाई विश्वास थियो कि त्यो काहीँ पक्कै फोन आउँछ भन्ने लागिरहेको थियो, त्यो आयो।
ओके, यस्तो कुनै किताब होइन जसले चाहिँ यति धेरै हँसायो त्यो हरेकचोटि पढ्दाखेरि भित्रै खुसी भएर आउँछ, हजुरलाई चाहिँ एकदमै खुसी महसुस गर्नुहुन्छ, यस्तो कुनै किताब छ?
खुसी भने मलाई चाहिँ खप्तड बाबाको एउटा त्यो विचार विज्ञान चाहिँ एकदमै मनपर्छ कि, त्यो पढ्छ।
हरेकचोटि पढ्दाखेरि त्यही।
अनि त्यसपछि you can win भनेको शिव खेराको, त्यो चाहिँ मेरो मनपर्ने किताबहरू हुन्।
अब अन्तिममा छौँ हामी होइन, मलाई केही भनिदिनु पर्यो अहिले राइट now instantly, के भन्नुहुन्छ?
हजुर, खुसी हुनुहोस्। खुसी मैले हुनुहोस् भनेर हुने त होइन, तर हुन सकिन्छ होइन। खुसी हुनुहोस्, हेल्दी हुनुहोस् र सकेसम्म जति सकिन्छ मुस्कुराउनुहोस् भन्छु कि, तर कहिले के कन्डिसनमा चाहिँ नमुस्कुराउनु होला, त्यो चाहिँ विचार गर्नु होला होइन।
यो चाहिँ हजुर हर कोहीलाई भन्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर हो।
हस्, धन्यवाद यो समयको लागि, यो पलको लागि होइन।
अब अन्तिममा म अलिकति यो सबै गरिरहँदा मैले केही मेरो जर्नीमा मलाई सहयोग होइन, सब मेरो सबैभन्दा मेरो आमाको आशीर्वाद होइन, परिवारको प्लस मेरो आफ्नो परिवार होइन, सबै प्लस रमन दाईको जुन साथ र मेरो अफिस बुद्ध हेयरको र त्यस लगायत यो योगमा जति पनि हुनुहुन्छ उहाँहरू सरहरू होइन, त्यसपछि स्पेसली मदन कटारिया र उहाँ दुईजनाले पर्सनली पनि एकदमै सपोर्ट गर्नुहुन्छ कि, उहाँ लगायत त्यहाँदेखि सबैलाई जो जो अब कहिलेकाहीँ नाम लिन सकिँदैन होइन, तैपनि अब नाम नलिएर पनि जसले मलाई सहयोग गर्नुभएको छ होइन, सहयोग नगरेकालाई पनि म धन्यवाद भन्न चाहन्छु कि
हजुर। हो, कस्तो राम्रो पक्ष, हर कोहीलाई सम्झिन चाहनुहुन्छ।
सम्झिने, किनभने आभार व्यक्त गर्ने के यो हामीले यदि यो किन भनेको भन्दा अब यो अब म त भन्छु नेपाललाई नै भन्छु कि म राष्ट्रलाई, किनभने मेरो लागि ठाउँ खाली राखिदियो हो नि त लाफ्टरको लागि, पहिले भरेको भए त म चान्स पाउँदैन थिएँ नि त होइन।
हो। हो।
त्यस कारणले जे भएको छ अब त्यसलाई स्वीकारेर अगाडि अझ राम्रो गर्न सकिन्छ। म सबैलाई के भन्छु भने खुसी हुनु, स्वस्थ हुनु होइन गाह्रो छैन, हामी खुसी हुन सक्छौँ, तर तरिका मात्रै जान्नु पर्यो।
त्यस कारणले आफ्नो बिहानदेखिको बेलुकाको दिनचर्यालाई चाहिँ जहिले पनि अब म यो जोड्नुको पछाडि के भन्दाखेरि हामी कुनै 3 महिना पछाडिको कुनै एउटा इभेन्टलाई लिएर 3 महिनासम्म त्यसैलाई सोचिरहन्छौँ कि त्यो क्रममा हामीले 3 महिनाको टाइमलाई चाहिँ वेस्ट गर्छौँ। म चाहिँ के भन्छु भने बिहानदेखि बेलुकासम्म हामी जे रेगुलर गर्छौँ त्यसलाई चाहिँ एकदमै राम्रो बनाउने कि जे गरिन्छ, उठ्दाखेरि पनि मजाले उठ्ने, आनन्दसँग पोजिटिभ भाइब्रेसन लिएर उठ्ने, होइन? अनि त्यसपछि दिनभरि राम्रोसँग काम गर्ने, हरेक चिज जे गरिन्छ त्यसलाई अनेस्टली गर्ने, होइन? र त्यसपछि आफू राति सुत्ने बेलामा खुसी भएर के, होइन, रिभ्यू गर्ने, यो होल डेलाई रिभ्यू गरिसकेपछि आफूले गर्नुपर्ने चिजहरू गरे कि गरेन, नगर्नुपर्ने केही गरेको छ भने त्यसलाई मिलाउने, कसैलाई नराम्रो गराएको छ भने सरी भन्ने, होइन? सकिन्छ नि भोलि उठेर फोन पनि गर्ने, माफी पनि माग्ने, कसैले आफूलाई गराएछ भने त्यसलाई माफ गरिदिने, यो गरेर राति सुत्ने, खुसी हुने, चिन्ता नगर्ने, चिन्तन चाहिँ गर्ने है। यस क्रममा अब म अहिले मेरो अभ्यास भनेको राजयोग, ओम शान्ति ब्रह्मकुमारी राजयोग त्यो सेन्टरमा म अभ्यास गर्छु, होइन, आफ्नो घरमा पनि गर्छु। त्यस कारणले यो लाफ्टर र यो दुवैको कम्बिनेसनले मेरो लाइफमा अझ पनि राम्रो भइरहेछ, होइन। लगायत म सम्पूर्ण मेन त बाबा, होइन, शिव बाबा, यो सुप्रिम सोल, होइन, सुप्रिम पावरकै कारणले यो सबै भइरहेछ। त्यस कारणले म उहाँप्रति धन्यवाद ज्ञापन गर्दै आजको सेसनमा हजुरहरूलाई विशेष किन यो मौका दिनुभयो, होइन, यो मैले खोजिरहेको चिज ठ्याक्क आज पाएँ।
धेरै धेरै धन्यवाद आइदिनु भयो, यस्तो यो इन्साइटफुल कुरा भयो, होइन। आज हामीलाई जति पनि जनाले हेरिरहनु भएको छ उहाँहरूले हाँस्न पक्का सिक्नुहुन्छ, यो विश्वास छ हाम्रो फेरि यसै गरी हाँस्दै रमाउँदै फेरि पनि भेट होस्।
मेरो उद्देश्य नै त्यही हो। हस्, धन्यवाद, एकदम।
धन्यवाद। हामीसँग हुनुहुन्थ्यो आज कृष्ण घिमिरेज्यू, जसले कसरी हाँस्ने, जीवनलाई कारण चाहिँदैन हामी खुसी हुन भन्ने कुरा उहाँले हामीलाई सिकाउनु भयो। यस्ता यस्ता कहानीहरू सुनाउनु भयो जो सुन्दाखेरि मैले आफूले पनि आफूलाई कन्ट्रोल गर्न सकिनँ। चाहने नै हो भने हाँस्नलाई बहाना चाहिँदैन, आफैले आफैलाई हँसाउन र खुसी बनाउन सक्नुपर्छ। यस्तो हाँस्ने प्रयास म पनि गर्छु, यहाँहरू पनि गर्दै गर्नुहोला। आजको रियल स्टोरी टाइम यस्तो रह्यो। कस्तो लाग्यो सल्लाह सुझावको लागि हामी सधैँ प्रतीक्षारत छौँ। रियल स्टोरी टाइमलाई फेरि पनि हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। रिपिटेडली पनि हेर्न सक्नुहुन्छ, जतिचोटि चाहे त्यतिचोटि हेर्न सक्नुहुन्छ। कसलाई हेर्न चाहनुहुन्छ अब अर्को एपिसोडमा त्यो पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै विशिष्ट व्यक्तित्वको साथमा यस्तो कथा, यस्ता कहानी अनि यस्ता आयाम लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई चाहिँ हामीलाई हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, रियल स्टोरी टाइम हेरेर आफैले आफूलाई खुसी राख्नुहोस्। नमस्कार।